एनआरएन एनसीसी युएसए को फेसबुक पेजबाट अहिले तपाईँ हामीलाई लाइभ हेर्दै हुनुहुन्छ। म सतीश चापागाई यहाँलाई हार्दिक स्वागत र नमस्कार गर्न चाहन्छु। एनआरएन एनसीसी युएसए को मिडिया कोअर्डिनेटरको रूपमा म तपाईँहरू समक्ष प्रस्तुत भएको छु। आज हामीले एनआरएन एनसीसी को मेम्बरसिप ड्राइभ चलिरहेको छ। यस परिप्रेक्ष्यमा धेरै प्रश्नहरू उठेका छन्। के भइरहेको छ IT क्षेत्रमा, एनआरएन एनसीसीको IT भित्र के के काम भइरहेछ, उहाँहरू कसरी काम गरिरहनु भएको छ र हाम्रा तमाम प्रश्नहरू हुन सक्छन्, ती प्रश्नहरूलाई उहाँहरूले निराकरण गर्नका लागि अहिले हामीसँग हुनुहुन्छ एनआरएन एनसीसी युएसए को IT कमिटीका को चेयर दधि ढुङ्गाना। म यहाँलाई हार्दिक स्वागत गर्छु।
हजुर नमस्कार, धन्यवाद सतीशजी।
त्यसै गरी अर्को एनआरएन एनसीसी युएसएकै कोच IT कमिटीका को चेयर पदम भण्डारी हुनुहुन्छ, यहाँलाई पनि म हार्दिक स्वागत गर्छु।
नमस्कार सतीशजी।
दर्शकहरू जोडिने क्रम जारी नै छ। एनआरएन एनसीसीको बारेमा हामी सबैलाई थाहा छ। अहिले हामी मेम्बरसिप ड्राइभको कार्यक्रम गरिरहेका छौँ। अमेरिकाभरि सबैजना मेम्बर बनाउन लागिरहनु भएको छ, कसिरहनु भएको छ। यो बेलामा धेरै इस्युहरू आएको भन्ने छ। कतिपय इस्युहरू सामान्य पनि छन्, कतिपय असामान्य पनि होलान्। के हुन् अब त्यो आइटीको आँखाले तपाईँहरूले के हेर्नु भएको छ, हामी त्यो विषयमा प्रश्न गर्दैछौँ। दर्शकहरू तपाईँहरूलाई केही प्रश्न छ भने एनआरएन एनसीसीको फेसबुक पेजबाट आउनको लागि म अनुरोध गर्दछु, हामीले हेर्न पाउँछौँ त्यहाँ। सबैभन्दा पहिला दधिजी, अहिले तपाईँहरू कति व्यस्त हुनुहुन्छ, के गरिरहनु भएको छ, कस्तो छ आइटीको? हामीले त सर मेम्बरसिप बनाइरहेको देखाएको छौँ, तपाईँहरूको भित्रैबाट काम के भइरहेछ?
पुनः एकपटक नमस्कार। एनआरएन एनसीसी युएसएको IT टिमको तर्फबाट यहाँहरूलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। धन्यवाद सतीशजी प्रश्नको लागि। यो फेसबुक लाइभ हेरेर बसिरहनुभएका सम्पूर्ण एनआरएन एनसीसी युएसएका मेम्बर तथा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आज यो सतीशजीले मञ्च हामीलाई चाहिँ प्रोभाइड गरेर यो जानकारी दिने मौका दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। र अवश्य पनि हामी एनआरएन एनसीसी युएसएको IT टिममा एपोइन्ट भएदेखि नै आइटीमा गर्न सकिने विविध सुधारका कामहरूमा व्यस्त थियौँ र अहिले चुनाव नजिकिँदै गर्दा अझै त्यो व्यस्तताको चाहिँ नि हाम्रो लेभल चाहिँ नि 10 गुणा बढेको छ। मेम्बर हुने सङ्ख्या बढ्दै गएको छ। हामीले सिस्टमलाई पनि चाहिँ नि पुरानो सिस्टमलाई नयाँ सिस्टममा अपग्रेड गरेका छौँ र अहिले यो जहिले पनि हाम्रो चाहिँ एनआरएन एनसिसीको एउटा ट्रेडिसनै बनेको छ, ठ्याक्कै चुनावको अगाडि मात्रै मेम्बरसिप रजिस्ट्रेसन, रेन्युअल यस्ता कामहरू बढ्ने भएको हुनाले हाम्रो व्यस्तता पनि एकदमै हाम्रा मेम्बरहरूको इस्युलाई रिजल्भ गर्ने, हाम्रो सिस्टमलाई अप टु डेट गर्ने र जसरी हुन्छ हाम्रो सिस्टम चाहिँ नि मेम्बरहरूलाई युजर फ्रेन्डली बनाउने र युजरहरूको दिन प्रतिदिन आएका इस्युहरूलाई समाधान गर्ने र हाम्रा अन्य एनआरएन एनसिसी युएसएका अरू टिमहरू छन् जसले चाहिँ नि समग्र एनआरएन एनसिसी युएसएको एउटा उद्देश्यलाई परिपूर्ति गर्नका लागि काम गरिरहनु भएको छ। उहाँहरूसँग सहकार्य गर्ने कुरामा पनि हाम्रो चाहिँ नि अहिले समय व्यतीत भइरहेको छ सतीशजी।
हजुरले भन्नुभयो नि, जब मेम्बर भनौँ न हामी चुनावको नजिक नजिक आउँछौँ त्यसपछि मेम्बर बन्न हामी सबैजना लालायित हुन्छौँ अथवा त्यो एउटा फ्लो बढ्छ, स्वाभाविक पनि होला, संसारभरि नै त्यही हो जस्तो लाग्छ होइन। अमेरिकामा पनि हामीले देख्यौँ नि, चुनाव सकिसकेपछि त्यो भोट गन्दै गर्दाखेरिमा गाउँ गाउँबाट आएका भोटहरू पछि पछि आएर अथवा अप्रत्याशित जस्तो पनि लागेको थियो होइन। यो स्वाभाविक सायद संसारभरि नै यस्तो हुन्छ होला। अहिले त्यो भनौँ न फ्लोलाई कसरी धानिरहनु भएको छ? अस्ति एक दिन तपाईँहरूले एक घन्टालाई बन्द पनि गर्नुभयो, त्यो पनि इस्यु भएको थियो। यो कति उठाउनु पर्ने इस्यु हो अथवा यो सामान्य कुरा थियो, किन गर्नुभएको थियो त्यो? पदम।
हजुर, thank you सतीशजी, यसको लागि यो फोरमको लागि हाम्रो आइटीका अपडेटहरू अथवा क्वेसनहरू गर्नुको लागि एउटा फोरम दिनुभएको, त्यसको लागि thank you. अब सम्पूर्ण एनआरएन प्रेमी साथीहरूलाई पनि नमस्कार भन्न चाहन्छु। र अस्ति हामीले वेन्सडे हुनुपर्छ, वेन्सडे चाहिँ हामीले 1 घन्टा जति 2 घन्टाको टाइम दिएको थियो एक्चुअली भन्दा। त्यो चाहिँ हाम्रो सिस्टम डाउन चाहिँ गरेको थिएनौँ हामीले। जस्तो हाम्रो चाहिँ फेब्रुअरी 15मा चाहिँ सिस्टम के अरे हाम्रो एउटा मेम्बरसिप कटअप छ चाहिँ, त्यसको लागि चाहिँ हामीले टेस्टिङ गर्नुपर्ने थियो। हामीले डिजाइन चाहिँ भइसकेको थियो, सबै कुरा रेडी थियो, तर यसले भनेअनुसार काम गर्छ कि गर्दैन भन्ने टेस्टको लागि चाहिँ हामीले गरेका थियौँ। फेब्रुअरी 15को मिड नाइटमा हाम्रो के हुन्छ त भन्दाखेरि अब हजुरले क्वेसन सोध्नुभयो, अब।
मेम्बरलाई पनि अब थाहा हुने तरिकाले भनिदिउँ। त्यसमा चाहिँ रजिस्ट्रेसन बटन हुन्छ, तर हजुरहरूले रजिस्ट्रेसन गर्नुभयो, त्यो बटन थिच्नुभयो भने त्यसमा "रजिस्ट्रेसन हेज बिन क्लोज" भनेर एउटा मेसेज आउँछ। र अर्को पनि एउटा के हुन्छ, त्यसमा बेसिकली चारवटा फङ्सन हामीले टेस्ट गरेका थियौँ। एउटा चाहिँ रजिस्ट्रेसन, नयाँ मान्छे रजिस्ट्रेसन गर्न मिल्छ कि मिल्दैन, त्यो चाहिँ गर्न मिल्दैन त्यो मिड नाइट पछि। त्यसपछि अर्को चाहिँ फेरि मेम्बर बनि, के अरे, मेम्बर भन्नाले रजिस्ट्रेसन गर्नुभएको छ तर पैसा तिर्नु भएको छैन र फेब्रुअरी 15को मिड नाइट पछि पैसा पनि तिर्न मिल्दैन भनिसकेपछि हजुर एउटा अकाउन्ट बनेको हुनसक्छ, तर हजुर चाहिँ अफिसियल्ली मेम्बर बन्न सक्नुहुन्न त्यसपछि। अर्को फेरि जुन लास्ट टर्ममा बनिसकेका मेम्बरहरू हुनुहुन्छ, उहाँहरूले रिन्यू अथवा अपग्रेड गर्ने अप्सन छ, त्यो बटन पनि तपाईँको डिसेबल हुन्छ। त्यो चारवटा चिज चाहिँ काम गरेको छ कि छैन भन्ने कुरा चाहिँ हामीले टेस्टिङ गर्नुपर्ने थियो। त्यही भएर हामीले चाहिँ त्यो चाहिँ पर्फेक्टली फ्ललेसली हामीले जस्तो सोचेको थियो त्यस्तै काम गर्यो। अनि त्यसमा चाहिँ अब क्वेसन हुनु स्वाभाविक हो सबैलाई। अब हामीले भित्र गरिरहेका कामहरू सबैलाई थाहा हुँदैन र चाहिँ अब हामी पनि मिडियामा एभ्रिडे जाँदैनौँ, अनि त्यही भएर थाहा नहुन सक्छ। क्वेसन गर्नु that's totally fine, तर चाहिँ हाम्रो इन्टेन्सन अरू केही पनि थिएन। त्यही बेसिकली त्यही चाहिँ मेम्बरसिप कट अफ डेट हामीले डिजाइन गरे अनुसार काम गर्छ कि गर्दैन भनेर टेस्ट गरेका थियौँ, त्यसले काम गर्यो। त्यही नै म अपडेट दिन चाहन्छु।
दादाजी, केही थप्न खोज्नु भएको छ तपाईँले?
छैन, यसमा बेसिकली यो मेम्बरसिप रजिस्ट्रेसनको जुन हाम्रो यो बाइलजले पनि एकदमै महत्त्व दिएको विषय छ। फेब्रुअरी 15को mid night 11:59 Eastern Standard Time जस्तो लाग्छ मलाई, म चाहिँ मिस्टेकन भएन भने। त्यो समयसम्म हाम्रो यो मेम्बरसिपको दुईवटा एउटा कट अफ चाहिँ नि प्रक्रिया छ। एउटा चाहिँ मेम्बरसिपको इन्डबाट चाहिँ नि सबमिट गर्ने कुरा भयो, जुन पदमजीले भन्नुभयो, फेब्रुअरी 15को 11:59मा मेम्बरको तर्फबाट उहाँले सबमिट गर्नुपर्ने फुल एप्लिकेसन प्लस उहाँले पे गर्नुपर्ने मेम्बरसिप फी सबमिट भइसकेको हुनुपर्छ। त्यति भएपछि मेम्बरको तर्फको मेम्बरको दायित्व, आफूले एप्लिकेसनमा गर्नुपर्ने दायित्व पुरा हुन्छ। त्यो दायित्व 11:59 फेब्रुअरी 15मा पुरा भयो भने अनि अर्को एउटा पार्ट बाँकी हुन्छ, जुन भेरिफिकेसन। भेरिफिकेसन टिमले रात दिन काम गरिरहनु भएको छ। उहाँहरूले त्यसलाई भेरिफाई गरेपछि त्यो मेम्बरसिपको चाहिँ प्रोफाइल अपकमिङ इलेक्सनको लागि इलेक्सन कमिसनर अथवा इलेक्सन अफिसमा प्रक्रिया पुर्याएर हामीले चाहिँ नि हाम्रो विभिन्न कमिटीहरूले चाहिँ त्यसलाई हस्तान्तरण गर्ने कार्य हुन्छ। त्यही नै हामीले एउटा टेस्टिङ गरेका हौँ र त्यो चाहिँ नि एकदमै हामीले सोचे जस्तै गरी सम्पन्न भएको छ, सफल भएको छ। हामी चाहिँ एकदमै आशावान भएका छौँ कि हामीले जे कमिटमेन्ट गर्दै आएका छौँ, जे हामीले प्लान गरेका छौँ, त्यसमा चाहिँ हामीले एचिभ गर्छौँ भन्ने कुरामा हामीलाई अझै विश्वास बढेको छ।
हजुर, म यति बेला तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ, एनआरएन एनसिसी युएसएको आधिकारिक फेसबुक पेजबाट र केही मिडियाहरूको फेसबुक पेजबाट हामी आइरहेका छौँ। म ती हामीलाई सहयोग गर्ने मिडियाहरूको नाम पनि भन्न चाहन्छु। यो सूचनालाई जारी गर्नको लागि हामीलाई enepalese.comले आफ्नो फेसबुक उपलब्ध गराएको छ। त्यसै गरी ग्लोबल नेपाल टिभी, कञ्चनघारी टिभी अनि नेप्लिज डायस्पोरा, एनआरएन एनसिसी युएसए, ओएस भेभो, परशुराम भण्डारीको फेसबुक पेजबाट पनि हामी आएका छौँ। The Himalayan Vibes, the World Nepal News, Voice of Inja को फेसबुक पेजबाट अहिले हामी लाइभ आइरहेका छौँ। तपाईँले जहाँबाट हेरे पनि यदि तपाईँलाई कमेन्ट गर्नु छ भने हामीलाई एनआरएन एनसिसी युएसएको फेसबुक पेजबाट गर्नुहोला, त्यहाँ गएर गर्नुहोला, त्यहाँ हामी हेर्न सक्छौँ। यति भन्दै फेरि पनि एउटा सर र अलिकति यो अहिले फेसबुक हाम्रो यो अहिले मेम्बर बन्ने, फेसबुक भनेको छु मैले, मेम्बर बन्ने काम भइरहेछ नि। यो मेम्बर बन्दै गर्दाखेरिमा मान्छेहरूलाई हुन्छ नि, कसरी तपाईँहरू काम गरिरहनु भएको छ, यो चाहिँ अलिकति हामीले फ्लो सुन्न चाहन्छौँ। हामीले मेम्बर बन्दै गर्दाखेरिमा के के प्रक्रिया हामीले पुऱ्याउनु पर्थ्यो, तपाईँहरूले कसरी हेर्नुहुन्छ, के हेर्नुहुन्छ, आइटीले विशेष गरी कसरी हेर्छ, के हेर्छ त्यहाँ? हाम्रो मेम्बरसिप हामीले बनाउँदै गर्दा हामी के कुरा बिर्सन हुन्न, के कसरी हामी राम्रोसित काम गर्न सक्छौँ, ददीजी?
धन्यवाद सतीशजी। एकदमै अहिलेको लागि सबैभन्दा महत्त्वपूर्ण प्रश्न जस्तो लाग्छ। यदि तपाईँहरू एनआरएन एनसिसी युएसएको मेम्बर बन्नु भएको छैन भने म तपाईँहरूलाई थोरै फ्लो जस्तो पनि दिन चाहन्छु। एनआरएन एनसिसी युएसएको वेब पेजमा हामी भिजिट गर्नुपर्ने हुन्छ, nrnnccusa.orgमा। त्यसपछि तपाईँहरूले राइट ह्यान्ड साइडको टपमा देख्नुहुन्छ registration button. Registration button click गरिसकेपछि तपाईँलाई रजिस्ट्रेसनको एउटा फर्म चाहिँ नि खुल्छ। त्यो।
त्यो फर्ममा तपाईँलाई त्यहाँ मल्टिपल अप्सनहरू हुन्छ। तपाईँ कुन चाहिँ अप्सनमा मेम्बरसिप इलिजिबिलिटी तपाईँको चाहिँ नि हुन्छ, त्यसलाई चुज गर्नुपर्ने हुन्छ। र नेक्स्ट बटन चाहिँ क्लिक गरिसकेपछि तपाईँको डिटेल, तपाईँको नाम, एड्रेस, फोन नम्बर राख्ने एउटा डिटेल फर्म चाहिँ खुल्छ। त्यो फर्ममा चाहिँ दुईवटा फिल्ड चाहिँ नि युनिक आइडेन्टिफायर छन्। एउटा सेलफोन नम्बर हुन्छ, अर्को चाहिँ तपाईँको इमेल एड्रेस हुन्छ। धेरैजसो इस्युहरू, म तपाईँको क्वेसनलाई पनि जोड्दै जान्छु, धेरैजसो इस्युहरू चाहिँ नि त्यहीँ गएर हुन्छ, जसको चाहिँ नि टेलिफोन नम्बर अथवा इमेल एड्रेस। म एउटा इक्जाम्पल दिन चाहन्छु। अब 2018मा सतीश चापागाईजीले मेम्बरसिप एप्लिकेसन भर्नु सुरु गर्नुभयो, तर सबमिट गरेपछि पेमेन्ट गर्नु भएन अथवा बिचैमा इन्कम्प्लिट छोडिदिनु भयो भने त्यो हाम्रो सिस्टममा तपाईँको सेलफोन अथवा इमेल एड्रेस चाहिँ नि क्याप्चर भइराखेको छ, तपाईँले एप्लिकेसन चाहिँ कम्प्लिट नगरे पनि। अनि तपाईँलाई चाहिँ त्यहाँ हाम्रो सिस्टमले के जनाव गर्छ, नोटिफिकेसन गर्छ भने यो सेलफोन अथवा this email ID चाहिँ नि अलरेडी रेकर्डेड भनेर चाहिँ भन्छ र तपाईँ त्यहाँभन्दा अगाडि बढ्न सक्नु हुँदैन। त्यस्ता इस्युहरूलाई हामीले एड्रेस गरिराखेका छौँ। अब त्यो पेजमा तपाईँको सबै इन्फर्मेसन भ्यालिड भयो भने तपाईँले चाहिँ आफ्नो फोटो, पासपोर्ट साइजको फोटो अपलोड गर्नुपर्ने हुन्छ र तपाईँलाई हाम्रो इलिजिबल डकुमेन्टहरू चाहिँ वेबसाइटमा राखिएको छ, त्यो मध्येको तपाईँको डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ र तपाईँले चाहिँ एनआरएन एनसिसी युएसएको टर्म्स एन्ड कन्डिसनलाई चाहिँ नि एग्री गर्नुपर्ने हुन्छ र सबमिट गर्नुपर्ने हुन्छ। जब तपाईँले सबमिट गर्नुहुन्छ, तपाईँले माथि फर्ममा प्रयोग गर्नुभएको इमेल एड्रेसमा तपाईँलाई एकाउन्ट एक्टिभेसन गर्ने link automatically within a few second चाहिँ तपाईँको इमेलमा आउँछ। यदि तपाईँको इनबक्समा आएन भने तपाईँले चाहिँ नि आफ्नो जङ्क बक्समा चेक गर्नुहोला, केही बेर कुर्नु पनि होला, आफ्नो ब्राउजरलाई रिफ्रेस गर्नुहोला। त्यति गर्दाखेरि पनि तपाईँहरूलाई इमेल आएन भने तपाईँहरूले आइटीमा चाहिँ it@nrnusa.orgमा चाहिँ इमेल गर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई अब तुरुन्तै त हामी भन्न सक्दैनौँ, अहिले हाम्रो टिम सानो छ, तर तपाईँहरूलाई हामी विदिन फ्यु बिजनेस डेमा चाहिँ तपाईँहरूलाई हामी प्रत्यक्ष रूपमा इमेल रिप्लाई गरेर तपाईँहरूलाई चाहिँ हेल्प गर्न सक्छौँ। त्यस्तै तपाईँहरूका चाहिँ अरू फर्गट पासवर्डका कुराहरू हुन सक्छन्, तपाईँहरूका अरू अन्य चाहिँ केही चेन्ज गर्नुपर्ने हुनसक्छ, तपाईँको इमेल चेन्ज गर्नुपर्ने हुनसक्छ, फोन चेन्ज गर्नुपर्ने हुनसक्छ, तपाईँको नाम चेन्ज गर्नुपर्ने हुनसक्छ लगायतका विविध कुराहरूमा एनआरएन एनसिसी युएसएको IT टिमले तपाईँहरूलाई हाम्रो इमेल मार्फत कम्युनिकेसन गरेर सहयोग गर्न हामी सक्छौँ।
के के चिजहरू हामी आफैले आफ्नो लगइन गरेर एडिट गर्न सक्छौँ र के के समस्या पर्यो भने तपाईँहरूलाई आइटीलाई हामीले गुहार्नुपर्छ?
ओके, अनि हजुर, अब धेरै म एउटा कुरा ददीजीकोमा एउटा सानो कुरा थप्छु, त्यसपछि पनि गर्छु। अनि एउटा मेम्बरसिप रजिस्ट्रेसन गर्दै गर्दा यदि तपाईँ अलरेडी मेम्बर हुनुहुन्छ भने नयाँ अकाउन्ट क्रिएट गर्नु पर्दैन। यदि तपाईँहरू चाहिँ पहिला जनरल मेम्बर हुनुहुन्थ्यो भने चाहिँ लाइफ मेम्बर हुनुहुन्थ्यो भने त केही पनि गर्नै परेन तपाईँहरूले, अनलेस तपाईँको फोन र इमेल अपडेट गर्नुपर्ने छ अथवा सिटी केही अपडेट गर्नुपर्ने छ भने चाहिँ त्यहाँ गएर चेन्ज गर्नुपर्छ, नभए लाइफ मेम्बरहरूले केही पनि गर्नु परेन। तपाईँहरू पहिला जनरल मेम्बर बनिसक्नु भएको छ भने चाहिँ तपाईँहरू अलरेडी अकाउन्टमा गएर अपग्रेड अथवा रिन्यू गर्ने हो। धेरैले हामीले कन्फ्युजन के देखेका छौँ भने लास्ट टाइम चाहिँ मेम्बर बन्नुभयो, जनरल मेम्बर हुनुहुन्छ, अहिले लाइफ टाइम बन्न खोज्नुहुन्छ तर ब्रान्ड न्यू नयाँ अकाउन्ट गरेर जान खोज्नु भएको छ, अनि त्यसपछि उहाँलाई चाहिँ त्यो फोन नम्बर र अलरेडी एक्जिस्ट भन्ने चाहिँ एरर देखाउँछ। त्यो चाहिँ इन्टेन्सनली हो, किनभने तपाईँले त्यो भर्खरै अकाउन्टलाई चाहिँ अपग्रेड गर्ने हो, नयाँ ब्रान्ड न्यू अकाउन्ट क्रिएट गर्ने होइन। त्यो चाहिँ धेरै इमेलहरू त्यस्तो आउने गरेको छ। त्यो चाहिँ यदि अलरेडी अकाउन्ट एक्जिस्ट छ भने पैसा तिरेको भए पनि नभए पनि त तपाईँको अकाउन्ट त्यहाँ छ भने तपाईँले त्यो फरगाट पासवर्ड गरेर अनि चाहिँ तपाईँले चाहिँ त्यो पासवर्ड रिसेट चाहिँ इमेलबाट पनि गर्न सक्नुहुन्छ, फोनबाट पनि गर्न सक्नुहुन्छ। त्यही भएर अलरेडी अकाउन्ट भएको मान्छेहरूले अकाउन्ट क्रिएट नगर्नु होला चाहिँ अथवा ट्राई पनि नगर्नु होला, ट्राई गर्नु भने एरर आउँछ। त्यही भएर एउटा इस्यु हामी त्यसमा देखिराखेका छौँ। अर्को चाहिँ धेरै मेम्बरहरूले चाहिँ आफैले चेक गर्न सक्ने कुराहरू चाहिँ अब कति के गर्न नसक्ने भन्ने कुराहरू यदि अप्रुभ भइसकेको छैन भने तपाईँले आइडीहरू अनि त्यसपछि फोटोहरू पनि आफै चेन्ज गर्न मिल्छ। फोन र इमेल अप्रुभ भए पनि नभए पनि तपाईँले जहिले पनि आफै चेन्ज गर्न सक्नुहुन्छ। र अप्रुभ भइसकेपछि मेम्बरले अप्रुभ गर्न नसक्ने भनेको उसको नाम अनि त्यसपछि चाहिँ उहाँहरूको फोटो र आइडी अप्रुभ भइसकेपछि त्यतिको लागि मात्रै हामीलाई गर्नुपर्छ। र फेरि अब पहिला जस्तो तपाईँको पहिलाको आइडी एक्सपायर भएको छ, ल मानौँ तपाईँ मेम्बर बन्नुभयो 2019मा, आइडी एक्सपायर भयो भने तर अहिले तपाईँले रिन्यू आइडी अपलोड गर्नु पनि पर्दैन तपाईँलाई, किनभने त्यो बेलामा तपाईँ चाहिँ अप्रुभ भइसक्नु भएको छ। त्यही भएर जनरली चाहिँ अप्रुभ नभइसकेको अवस्थामा मोस्टली अलमोस्ट एभ्रिथिङ तपाईँले चेन्ज गर्न मिल्छ, तपाईँले चेन्ज गर्न मिल्दैन। नभए धेरै जसो कुराहरू मेम्बर फुल फ्लेक्सिबिलिटी छ। तर अप्रुभ भइसकेको कन्डिसनमा चाहिँ आइडी र नाम चाहिँ चेन्ज गर्न मिल्दैन। तिनीहरू चाहिँ हामीलाई आइटीलाई चाहिँ हजुरहरूले इमेल गर्नुपर्ने हुन्छ। तर चाहिँ अहिले धेरै कुराहरू फ्लेक्सिबल छ। अनि अर्को कुरा चाहिँ जस्तो तपाईँहरूले एप्लिकेसन भरिसकेपछि चाहिँ अब आफैले पनि हेर्न सक्नुहुन्छ, जस्तो केही अप्रुभ भएन भने के भने डेफिनेटली भेरिफिकेसनलाई तपाईँहरूले इमेल गर्न सक्नुहुन्छ। तर आफैले पनि पैसा पे गर्नु भएको छ कि छैन, त्यो अकाउन्टमा आफ्नो लगइन गरेपछि पेड अथवा अनपेड, अनपेड छ भने त्यो भेरिफिकेसन टिमले तपाईँहरूको एप्लिकेसन हेर्दा पनि हेर्दैन, अनेस्टली उहाँहरूको बकेटमै जाँदैन त्यो। त्यो सबभन्दा पहिला हेर्नुपर्ने कुरा त्यो हो तपाईँहरूले। त्यसपछि चाहिँ फोटो र आइडी हेर्दा ठिक छ कि छैन, तपाईँहरूले आफैले हेर्दा पनि त्यहाँ ठिक छैन भने उहाँहरूले हेर्दा पनि त्यो ठिक हुँदैन। र चाहिँ ती कुराहरू चाहिँ तपाईँहरूले आफै पनि हेर्न सक्नुहुन्छ। अब त्यति नै हो सतीशजी।
यो फोटो आइडीको पनि केही त्यो मापदण्ड छ, हामी कस्तो फोटो राख्नुपर्छ, आइडी कति भनौँ न कति क्लियर हुनुपर्छ अथवा हुनैपर्छ, नभए पनि हुन्छ, के छ?
त्यसमा मापदण्ड वेबसाइटमा चाहिँ हामीले पासपोर्ट साइजको फोटो भनेका छौँ। ठ्याक्कै पासपोर्ट साइजको भनेर पासपोर्टमा जसै गरी फिट हुनुपर्ने भन्ने रिक्वायरमेन्ट हुँदैन, तर हाम्रो भेरिफिकेसन टिमले हेर्दाखेरि मेम्बरलाई पुरा फेस देखिने, मेम्बरलाई चाहिँ आइडेन्टिफाई गर्न सकिने फोटो हुनुपर्छ। ग्रुप पिक्चर हुनु हुँदैन, क्रप गरेको अलिकति उहाँहरूलाई चाहिँ आइडेन्टिफाई गर्न, भेरिफाई गर्नलाई असहज हुने खालको पिक्चरहरू चाहिँ हुनु हुँदैन। र सकेसम्म उहाँहरूले पासपोर्ट साइजको फोटो अपलोड गरिदिनु भयो भने एकदमै भेरिफिकेसनको काम चाहिँ नि एकदमै एक्सपर्टाइज हुन्छ, उहाँहरूलाई सजिलो हुन्छ र उहाँको एप्लिकेसन भेरिफिकेसन प्रक्रियामा चाहिँ एकदमै चाँडो सम्पन्न हुन्छ।
धेरैको प्रश्न के हुन्छ भन्दाखेरि यहाँ डेटासँग सम्बन्धित हुन्छ होइन, आफ्नो पर्सनल डेटाहरू दिएका छौँ होइन, अब आइडी कार्ड हुन्छ, फोटो त सामान्य भयो, आइडी कार्ड चाहिँ नि त्यहाँ उपलब्ध गराए हुन्छ, फोन र इमेल। यो कति संवेदनशील हुनुहुन्छ तपाईँहरू कि यो बाहिर जाँदैन भन्ने कुरामा तपाईँहरूले के भनौँ न त्यसलाई यो चिज अपनाएका छौँ हामीले यसलाई एकदम बन्द गर्नलाई भन्ने केही भन्ने त्यस्तो केही छ ददीजी?
हामीले यसलाई स्ट्यान्डर्ड एउटा सेक्युरिटी प्रोटोकल हामीले अपनाएका छौँ र वास्तवमा एनआरएन एनसिसी युएसएले त्यो आइडी कार्डहरू सधैँभरि हाम्रो सिस्टममा राख्ने योजना पनि बनाएको होइन। सुरुदेखि नै उहाँहरूले जबसम्म भेरिफिकेसनको काम हुँदैन तबसम्मका लागि मात्रै जसले जो एप्लिकेन्ट हुनुहुन्छ उहाँहरूलाई आइडेन्टिफाई गरेर रियल एप्लिकेन्ट भेरिफाई गर्नको लागि मात्रै, त्यो उद्देश्यका लागि मात्रै आइडेन्टिफिकेसन मागिएको हो र त्यस पछाडि त्यसलाई डिस्ट्रोय गर्ने चाहिँ अब्जेक्टिभ चाहिँ एनआरएन एनसिसी युएसएको हो। त्यो भएर हामीले अहिले हाम्रो एनआरएन एनसिसी युएसएको वेबसाइटमा हामीले हाम्रो क्षमताले सेक्योर गर्न सकिने सम्पूर्ण सेक्युरिटीको प्रोभिजनहरू हामीले गरेका छौँ। हामीले कुनै थर्ड पार्टीहरूसँग चाहिँ कुनै सम्झौता गरेका छैनौँ र हाम्रो साइट अहिलेसम्म फुल्ली सेक्योर्ड छ र त्यसमा हामी चाहिँ सेक्योर्ड बनाउनको लागि हर दिन प्रयास गरिरहेका छौँ र कहिलेसम्म राख्ने, यसपछि के हुन्छ भन्ने कुरा हाम्रो एक्जिक्युटिभ टिमबाट चाहिँ त्यस्तो किसिमको कुनै चेन्जको निर्णय आउने बित्तिकै हामीले जति सक्दो चाँडो एएसएपी विदिन फ्यु डेज अथवा विदिन फ्यु विक्समा हामीले त्यसलाई एक्जिक्युट गर्ने गरेका छौँ। र आइडीको कुरामा पनि जब माथि एक्जिक्युटिभ टिमबाट कुनै चेन्जको चाहिँ नि प्रोभिजनहरू आउँछ, हामीले त्यसलाई एक्जिक्युट गर्नको लागि हामी प्रिलिमिनरी लेभलमा चाहिँ हामी अलरेडी तयार अवस्थामा छौँ। Technically we are ready, decision comes out.
अनि हजुर, मैले पनि एउटा कुरा के थपेँ भने जस्तो हामी त्यहाँ भेरिफिकेसनको साथीहरू हुनुहुन्छ, 7जना हुनुहुन्छ, अनि हामी दुई के अरे 6जना हुनुहुन्छ, अनि हामी 2जना छौँ, अनि सुपरभाइजरी कमिटी हुन्छ।
पदमजी केही भन्नु भएको थियो?
उहाँहरूले चाहिँ साइन गर्दाखेरि काम सुरु गर्दाखेरि हामी सबैले के साइन गरेका छौँ भने यदि त्यहाँ भएको डाटा कतैबाट कतै कता चाहिँ लिक भयो भने हामी चाहिँ क्रिमिनल्ली लायबल हुन्छौँ भनेर हामी सबैजनाले साइन गरेका छौँ। त्यहाँ भएको डाटाहरू चाहिँ
एकदम एकदम ग्रेट पोइन्ट भन्नुभएको थियो। यो हाम्रो मेम्बर बन्नेहरूलाई धेरै उठ्ने प्रश्न हो, बनाउनेहरूलाई पनि र बन्नेलाई पनि डर के हो भन्दाखेरिमा हाम्रो डाटा कहीँ कतै जान्छ कि होइन, कसैले डाउनलोड गर्छ कि भोलि यी सबै होइन डेटाबेसमा आफ्नो राख्छ कि भन्ने छ।
हजुर हजुर
तपाईँले एकदम मेन पोइन्ट भन्नुभयो ल, यसलाई फेरि एकपल्ट भन्नु।
हजुर छ। हजुर, यदि हामीले काम गर्दाखेरि यदि सबैजनाले भेरिफिकेसन टिममा काम गर्ने 6जना साथीहरू हुनुहुन्छ, हामी आइटीमा 2जना छौँ, र अर्को सुपरभाइजरीमा तिनजना हुनुहुन्छ। उहाँहरूले तपाईँहरूको चाहिँ चाहेको बखतमा सबैले सबैजनाको हेर्ने हुँदैन, कसले के हेऱ्यो त्यो पनि हामी रेकर्ड राख्छौँ। त्यो अनावश्यक कसैले गएर त्यस्तो हेर्ने काम गर्यो भने त्यसको रेकर्ड छ हामीसँग हुन्छ र काम पर्दा मात्रै उहाँहरूले गएर हेर्नुहुन्छ। र चाहिँ ल ठिकै छ, उहाँले हेरिसकेपछि पनि र त्यहाँ भएको डाटा चाहिँ फेरि पनि एकचोटि भन्छु, हामीले एउटा चाहिँ लिगल्ली बाइन्डिङ एउटा डकुमेन्ट हामीले साइन गरेका छौँ र त्यहाँको डकुमेन्ट चाहिँ बाइचान्स केही लिक भयो, हामीमध्ये कसैबाट लिक भयो भने त्यो चाहिँ हामी लिगल्ली लायबल हुन्छौँ भनेर हामीले साइन गरेका छौँ। त्यसमा सँग सबैको साइन गरेर मात्रै त्यो एक्सेस दिएको छ आइटीले। त्यही भएर अनि हामीले के गरेका छौँ भने महासचिवलाई हामीले इमेल गरेर यो पेपरहरू आयो कि आएन सबैको भनेपछि त्यो उहाँबाट भ्यालिडेट भएर उहाँ चाहिँ उहाँ आइसक्यो भनेर चाहिँ म्यासेज आएपछि मात्रै आइटीले उहाँहरूलाई एक्सेस दिएको छ, भित्रको एडमिनको एक्सेस। त्यही भएर चाहिँ यसमा चाहिँ हामी तपाईँहरूलाई चाहिँ त्यो एउटा सबैको एउटा इन्डिपेन्डेन्ट एउटा रेस्पोन्सिबिलिटी, त्यसले पनि पहिला त्यस्तो थिएन तर अहिले चाहिँ त्यो थपिएको छ। त्यसले गर्दा पनि हामीलाई अझ जिम्मेवार बनाउन चाहिँ सोच्न पनि बाध्य बनाएको छ त्यसले चाहिँ। अनि अर्को कुरा भयो आइटीको कुराहरू चाहिँ हामी पनि IT हामी पर्सनल्ली पनि के छौँ भने यो हाम्रो डिसिजन चाहिँ होइन, एउटा बाइलजको अथवा एक्जिक्युटिभ कमिटीको डिसिजन हुन्छ। हामी पनि के भन्छौँ भने भेरिफिकेसन भइसकेपछि अथवा दाबी विरोध भइसकेपछि अथवा चुनाव भइसकेपछि मानौँ यो चाहिँ यो आइडी कार्ड चाहिँ राख्नु हुँदैन भन्ने पक्षमा हामी पनि IT team पनि त्यसमा सचेत छ र त्यो पनि त्यो अनुसार आयो भने हामी ददीजीले भने जस्तै हामी पनि त्यसको लागि चाहिँ सबै त्यो आइडी कार्डहरू चाहिँ त्यहाँ राख्नुपर्ने आवश्यकता हामी पनि देख्दैनौँ। त्यो चाहिँ गर्न हामी चाहिँ रेडी छौँ त्यसको लागि।
के भन्नु खोज्नु भएको थियो?
एउटा कुरा के थप्न चाहेँ मैले भने पदमजीले भनेको सबै कुराहरूलाई इको गर्दै यसपालि हामीले हरेक टिमहरूको युजर आइडी पनि टिमको लागि एउटा जेनेरिक क्रिएट नगरेर इन्डिभिजुअल इन्डिभिजुअल युजर भनौँ न, भेरिफिकेसन टिमको चाहिँ हरेक इन्डिभिजुअलहरूलाई छुट्टा छुट्टै आइडी र सुपर भेरिफिकेसनकाहरूलाई पनि युनिक आइडी र हामी आइटीमा पदमजी, म, पशुपतिजी लगायत हामी जति पनि जे जे लेभलमा हाम्रा एक्सेसहरू छन् सबैको हाम्रो पर्सनल युजर आइडीहरू भएको हुनाले मैले सिस्टममा गएर कसको प्रोफाइल हेरेँ, कसको प्रोफाइलमा मैले के चेन्ज गरेँ, कहाँ मैले चाहिँ नि के चेन्ज गरेँ भन्ने कुरो एभ्री सिङ्गल क्लिकलाई हाम्रो सिस्टमले अहिले लग राख्ने व्यवस्था गरेका छौँ। त्यो एकदमै ठुलो एचिभमेन्ट हो हाम्रो एनआरएनएनसिसी युएसएको लागि। जहिले पनि केही आयो भने अब हामीसँग के एउटा उपलब्ध छ भने पहिले कुन युजरले के गरेको थियो भन्ने कुरा हाम्रो सिस्टमले सधैँ लग राख्छ। त्यसले चाहिँ भविष्यमा हुन सक्ने कति पनि जटिल क्वेसनहरूको पनि उत्तर दिनको लागि यो फङ्सनालिटीले चाहिँ धेरै ठुलो सहयोग पुर्याउँछ।
हजुर, अघि तपाईँले एउटा यो पैसा तिर्ने विषयमा कुरा भइरहेको थियो, मलाई त्यतिखेर के आयो भने जस्तो आइडी का हामीले सदस्यले फारम भर्नुभयो होइन, सबै कुरा गर्यो, पैसा पनि पे भयो, तर कुनै हिसाबले 2-3 दिनमा तपाईँ त्यहाँ भेरिफिकेसन गर्दा अथवा सुपरभिजन कमिटीले त्यसमाथि शङ्का गर्यो र त्यसलाई भनौँ न नदिने भयो। त्यस्तो अवस्थामा त्यो पैसा फिर्ता हुन्छ कि नै त्यो कार्डमा? के गर्ने यसो के छ बन्दोबस्त?
पहिलो कुरा त अब त्यस्तो कुनै एकदमै अनयुजुअल केसमा बाहेक मेम्बरसिप नदिने, डिनाइ गर्ने भन्ने सम्भावना कमै हुन्छ। कुनै पनि निवेदकले एनआरएनएनसिसी युएसएको जुन आवश्यकता जुन छ रिक्वायरमेन्ट त्यो मिट गर्नुभएको छ भने उहाँहरूको 99.9% एप्लिकेसन एप्रुभ हुन्छ। यदि कारणवश एनआरएनएनसिसी युएसएको मेम्बरसिप लिन नसक्दाको खण्डमा एनआरएनएनसिसी युएसए उहाँहरूको पैसा फिर्ता गर्न लायबल हुँदैन। त्यो चाहिँ नि उहाँहरूले डिस्क्लेमरमा पनि छ र हाम्रो सायद बाइलजमा छ कि छैन मैले एक्ज्याक्ट सम्झन सकिनँ, तर डिस्क्लेमरमा चाहिँ हाम्रो अलरेडी छ। यदि तपाईँले यो नन प्रफिट अर्गनाइजेसन हो, तपाईँले या त मेम्बरसिप या त अरू कुनै प्रयोजनको लागि डोनेसन स्वरूप केही चाहिँ एमाउन्टहरू संस्थाको नाममा पठाउनु भयो भने त्यो फिर्ता गर्न चाहिँ नपर्ने हुनसक्छ एनआरएनएनसिसी युएसएको डिस्क्लेमरमा। र अब यो केस बेसिसमा त्यस्तो कुनै एक्सेप्सनल सिनेरियो आयो र एनआरएनएनसिसी युएसएले उहाँको पैसा फिर्ता गर्न चाह्यो भने हामीले फिर्ता गर्न सक्ने प्रावधान, मतलब सिस्टमबाट चाहिँ हामीले फिर्ता गर्न सक्ने सम्भावना चाहिँ छ।
हामीले अघि अलिक थोरै भनि पनि सक्यौँ, तर पहिलाको र अहिलेको सिस्टममा अलिकति फरक छ, अहिले धेरै राम्रो चेन्ज भएर आएको छ पनि भन्नुभयो होइन। के थियो पहिला अलि अनयुजुअल अथवा ठिक थिएन अथवा हामीले त्यो केमा सुधार गऱ्यौँ यो पटक?
हजुर हजुर, त्यसमा ओभरअल सिस्टमको फङ्सनालिटी चाहिँ उस्तै नै हो, तर हामी चाहिँ एउटा चाहिँ मेन चाहिँ जस्तो युजरले बाहिरबाट हेर्दा चाहिँ खासै धेरै चाहिँ फरक देखिँदैन, तर चाहिँ भित्रबाट चाहिँ जस्तो जुन हाम्रो लोड धान्न नसकेर डाउन भएको कन्डिसनहरू थिए लास्टमा, मोस्टली अराउन्ड त्यसमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ सर्भर माइग्रेट गरेर यसलाई हामीले क्लाउडमा लगेका छौँ।
पदमजी।
र जसले गर्दाखेरि हामीलाई भोलि बिहान हामीलाई चाहिँ त्यो सर्भरको चाहिँ क्यापासिटी अप र डाउन गर्न चाहिँ हामीलाई लोड कम हुँदा डाउन गर्ने, सस्तोमा सस्तो पैसा तिर्ने र चाहिँ लोड बढी हुँदा चाहिँ बढाउन मिल्ने, त्यो सबभन्दा ठुलो अचिभमेन्ट चाहिँ त्यहाँनिर भएको छ। त्यो बाहिर युजरले खासै फिल गर्ने कुरा होइन, त्यो खासै छैन, तर भित्र चाहिँ एडमिन पनि जस्तो अप्रुभ गर्नेहरूलाई पनि अलि अलि सजिलो बनाइएको छ त्यसमा। जस्तो एकै ठाउँमा उहाँहरूले चाहिँ पहिला चाहिँ दुई तिन ठाउँमा हेर्नुपर्ने हुन्थ्यो, अहिले एकै ठाउँमा गएर सबै कुरा पेमेन्ट भएको छ कि छैन, फोटो छ कि छैन, सबै कुरा एकै ठाउँमा हेर्नु। त्यो चाहिँ बाहिरबाट युजरलाई चाहिँ खासै भएन, त्यो चाहिँ खास इन्टरनल कुरा भयो। म ओभरअल फङ्सनालिटी तर फेरि हाम्रो बाइलज अनुसार नै त्यो फ्लो चाहिँ त्यति चेन्ज भएको छैन, तर सिस्टम चाहिँ पहिलाको भन्दा अब हामी फेरि यो पनि भन्दैनौँ कि लास्ट टाइम भएको थियो अहिले डाउनै हुँदैन, केही पनि हुँदैन, सिस्टममा प्रब्लमै आउँदैन, त्यो हामी कहिले पनि भनेका छैनौँ। र हामी मेम्बरहरूलाई के पनि भन्छौँ भने कुनै पनि सिस्टमको एउटा लिमिट चाहिँ हुन्छ, लिमिट चाहिँ हुन्छ। त्यही भएर सबैजना चाहिँ एकैचोटि आइदिनु भयो भने प्रब्लम आउन सक्छ, हामी त्यही भन्दै पनि आएका छौँ र आज पनि भन्छौँ। त्यही भएर अनि फेरि यो सिस्टम यो रजिस्ट्रेसन अन भएको लगभग 1.5 वर्ष जति भयो, हामी खासै बन्द थिएन। बिचमा अगस्ततिर एकचोटि हामीले माइग्रेट गर्दा चाहिँ 2-3 हप्ता बन्द गरेका थियौँ, त्यो चाहिँ माइग्रेट गर्ने टाइमले गर्दा मात्रै हो, नभए मेम्बरसिप रन अन भइराखेको छ। एभ्री डे मान्छेहरू धेरै हुनुहुन्थेन, एउटा दुइटा एउटा दुइटा आइराख्नु भएको थियो। र चाहिँ अहिले चाहिँ लास्टमा आएर जस्तो आजसम्म पनि सिस्टमले मजाले फङ्सन गरिरहेको छ आजको दिनसम्म। र हामी पनि त्यो अनुसार चाहिँ त्यो लोडलाई धान्ने तरिकाले चाहिँ हामीले कतिसम्म सक्नेसम्म चाहिँ हामीले गरेका छौँ। तर चाहिँ सब मेन चाहिँ इम्प्रुभमेन्ट त्यहाँबाट भएको छ। तर यो भन्दैमा चाहिँ हामी फेरि केही पनि हुँदैन, सबै पर्फेक्ट छ, तपाईँहरू लास्ट दिनसम्म वेट गर्दा केही पनि हुँदैन, त्यो पनि भन्ने कन्डिसनमा छैनौँ। र संसारको कुनै पनि सिस्टममा कसैले पनि ग्यारेन्टी गर्न पनि सक्दैन र पर्फेक्ट सिस्टम भन्ने आजसम्म मैले देखेको पनि छैन, कहिले पनि हुन्छ जस्तो पनि लाग्दैन। कुनै पनि सिस्टम इम्प्रुभ गर्दै जानुपर्छ। हामीले जस्तो यो हामी IT टिमले काम गर्नुभन्दा पहिला पहिलाको IT टिममा काम गरेका साथीहरू अनि विशेष गरी स्वराज भाइहरूसँग पहिलाका प्रब्लमहरू के थिए त, हामीले के इम्प्रुभ गर्न सक्छौँ भनेर पहिलाको भन्दा हामीले यो पटक राम्रो बनाएका छौँ। र यसपछि पनि हामीले पनि पर्फेक्ट त बनाएकै छैनौँ, यसबाट पनि हामीले पनि सिकेका कुराहरू पछि हाम्रो अर्को आउने टिमलाई हामीले दिन्छौँ। तर मोस्टली चाहिँ सर्भरको क्यापासिटी र यसको पर्फर्मेन्समा हामीले चाहिँ चेन्ज गरेका छौँ। सतीशजी, ब्याक टु you.
एकदम एकदम महत्त्वपूर्ण कुरा पनि हो, किनभने हामी हरेक पटक लास्टमा भनौँ न मेम्बरसिप भर्छौँ, त्यसपछि आएर हामी सबै एकै ठाउँमा जाँदाखेरि नदीभरि नदीको पानी पुरै पाइपमा त जाँदैन होइन, जब मेम्बरसिपको नदी बग्छ अनि तपाईँको यो निश्चित क्षमता भएको सर्भरबाट त सबैलाई एकैचोटि हामी मेम्बरसिप दिन सक्दैनौँ होइन। त्यसपछि केही न केही ब्रस्ट पाइप फुट्छ भने जस्तै त्यति बेला सर्भरले अथवा यो क्षमताले काम नगर्न सक्छ। तर त्यो इन्टेन्सनल्ली IT कमिटीको साथीहरूको इन्टेन्सनल भनेर भन्न त भएन त्यति बेला होइन। त्यसको लागि हामी सबैले अहिले आफैले समय छँदा नै मेम्बरसिप भर्नुपर्छ भन्ने चाहिँ देखियो। अहिलेको फ्लो कस्तो छ मेम्बरसिपको? आजको दिनमा दैनिक कति बढिरहेछ, हामीले कतिसम्म थेग्न सक्छौँ, एउटा अनुमान होला नि तपाईँहरूको, केही छ त्यस्तो गर्नुभएको छ?
यसमा पदमजीले अघि अलिकति छोइ पनि सक्नु भएको छ। हामीले यो सिस्टम अलिकति के फरक गऱ्यौँ भन्ने कुरामा थोरै जोड्न थप्न चाहेँ मैले। अहिले हामीले रेन्यू र अपडेटको पनि अलिकति फङ्सनलाई युजर फ्रेन्डली बनाएका छौँ। पहिला चाहिँ मान्छेहरूको मेम्बरहरूको मेम्बरसिप जनरल मेम्बरको चाहिँ भइसकेपछि अपडेट गर्न अहिले जति स्मुथ थिएन र जनरल मेम्बरबाट लाइफ मेम्बर जानको लागि पनि अहिले जति युजर फ्रेन्डली छ पहिला त्यति युजर फ्रेन्डली थिएन। र एप्लिकेसन प्रोसेसमा पनि हामीले धेरै कुराहरू अघि पदमजीले भनिसक्नु भएको छ, नाम र डकुमेन्ट, उहाँको चाहिँ डकुमेन्ट अनि फोटो बाहेक सबै चिजहरू उहाँहरूलाई नै एडिट गर्नेदेखि लगायतका धेरै युजर फ्रेन्डली फङ्सनहरू हामीले चाहिँ नि एड गरेका छौँ। र सबैभन्दा मेजर सबैलाई चासोको विषय चाहिँ त्यो जुन लास्टमा चाहिँ सिस्टम डाउन हुने भन्ने कुराहरू जुन थियो त्यो नै हो। र हामीले सायद यो तपाईँको प्रश्न धेरैजसो हामीले अघि नै उत्तर गरिसकेको प्रश्न हो, तर पनि म समराइज गर्न चाहन्छु। हामीले यो वर्ष सिस्टम डाउन हुँदैन भनेर भन्न सक्ने स्थिति छैन। सिस्टम डाउन कुनै पनि वर्ष कुनै पनि सिस्टम डाउन हुनसक्छ।
मात्रै यो भन्न सक्छौँ कि हामीले पहिलाभन्दा यो पटक सिस्टमलाई अझै बलियो, स्ट्रङ, भोल्युम वाइज हामीले स्ट्रङ बनाएका छौँ। र सिस्टम डाउन भइहाल्यो भने पनि म यही मिडिया मार्फत यहाँ हाम्रो पत्रकार साथीहरू, सामाजिक अभियन्ताहरू, एनआरएन एनसिसी युएसएका अभियन्ताज्यूहरूलाई विनम्र अनुरोध के गर्न चाहन्छु भने केही केही कुरा भइहाल्यो भने तपाईँहरूले पहिला विषयवस्तुसँग अलिकति सम्बन्धित मान्छेहरूसँग जानकारी लिएर मात्रै बोल्नुभयो भने त्यो समाजमा एउटा राम्रो सन्देश प्रवाह हुन्छ। तपाईँहरू भनेको जिम्मेवार व्यक्ति हो, पत्रकार अथवा सामाजिक अभियन्ता, एनआरएनमा लाग्नुभएका, तपाईँहरूलाई धेरै मान्छेहरूले चिन्नुहुन्छ। तपाईँहरूको बोली, तपाईँहरूले सञ्चार माध्यममा दिनुभएको अभिव्यक्तिको ठुलो शक्ति हुन्छ। यदि तपाईँहरूले गलत अभिव्यक्ति दिनुभयो भने त्यही कुराले तपाईँलाई त्यो दिन त सबैले वाइ वाइ गर्नुहुन्छ होला, तर भोलिपल्ट त्यो वास्तविकता त्यसको आइसकेपछि फेरि तपाईँहरूले अब त्यसको बारेमा तपाईँहरूले सोच्नुपर्ने हुन्छ। त्यसकारण जिम्मेवार व्यक्तिहरूले कुनै पनि कुराहरू बोल्नु, लेख्नु र बाहिर सम्प्रेषण गर्नु अगाडि चाहिँ अलिकति अध्ययन गरेर, सम्बन्धित व्यक्तिहरूसँग सम्पर्क गरेर, त्यसको भ्यालिडिटीको बारेमा चाहिँ थोरै विचार गरेर मात्रै बोलिदिनु भयो भने सम्पूर्ण चाहिँ एनआरएन एनसिसी युएसएका प्रोस्पेक्टिभ मेम्बरहरूलाई चाहिँ नि एउटा सकारात्मक सन्देश पुग्छ, जसले गर्दा ओभरअल अर्गनाइजेसनलाई नै एउटा चाहिँ नि फाइदा हुने वातावरण तपाईँ हामी सबैजना मिलेर, चाहे एनआरएन एनसिसीमा हामी प्रत्यक्ष रूपमा संलग्न भएका हौँ, चाहे हामी सोसाइटीमा मात्रै बसेर एनआरएन एनसिसीलाई एउटा चाहिँ नि अप्रत्यक्ष रूपमा चाहिँ नि एउटा भूमिका निर्वाह गरेका हौँ, यो हामी सबैको आफ्नो लेभलको दायित्व हो र यो दायित्वमा हामी सबै जुटौँ र चाहिँ हामीले एउटा नेपालभन्दा बाहिर बसेको नेपालीहरूलाई समेट्ने एउटा मात्रै संस्था एनआरएन एनसिसी युएसएको एउटा उद्देश्यमा हामी सबैले आफ्नो तर्फबाट चाहिँ टेवा पुर्याउँ भनेर म यसमा अनुरोध पनि गर्न चाहन्छु।
धन्यवाद। अघि अस्ति मैले तपाईँहरूको 1-1.5 घन्टा सर्भर डाउन गऱ्यौँ के भन्नुभएको थियो, त्यो विषयलाई अलिकति बाहिर त्यो अलि पछि पनि कुरा गरौँला। तर मलाई अहिले त्यहाँनिर एउटा प्रश्न आएको थियो, एक दिन बन्द भयो भने 15को साटो 16 हुन्छ कि नै, मेम्बरसिपको डेट हामी बढाउन सक्छौँ कि नै भनेर प्रश्नहरू एक दुई ठाउँमा मैले फेसबुकमा, सामाजिक सञ्जालहरूमा देखेको थिएँ। अब यो तपाईँहरूकै मात्रै त पाटो रहेन, तर पनि आइटीलाई कसरी तपाईँहरूले के म्यान्डेट पाउनु भएको छ कि हाम्रो मेन कमिटीबाट?
हामीलाई त्यो चेन्ज गर्ने अथोरिटी छैन। यदि भइहाल्यो भने चाहिँ हाम्रो चाहिँ के हुन्छ भने हाम्रो रेस्पोन्सिबिलिटी के हुन्छ, हामीले ओपनली के भएको थियो र के भयो, किन भयो र कहिले अप हुन्छ, त्यो चाहिँ हामीले चाहिँ अब बोर्डलाई अथवा चाहिँ बोर्डलाई नै हामीले दिनुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। तर त्यो मेम्बरसिप चेन्ज गर्ने चाहिँ हाम्रो अथोरिटीमा छैन। त्यो चाहिँ हामीलाई आइटीलाई त्यो अथोरिटी दिएको छैन र त्यो कहिले दिइन्छ पनि जस्तो हामीलाई लाग्दैन। हाम्रो चाहिँ के हुन्छ, हाम्रो रेस्पोन्सिबिलिटी के हुन्छ भने हामी के फेरि यहीँबाट पनि भन्न चाहन्छु, यदि हामी चाहिँ नहोस् भन्ने तरिकामा छौँ, यदि भइहाल्यो भने चाहिँ हामी के भन्छौँ भने सबैलाई एउटा रिपोर्ट हामीले दिन्छौँ, किन भयो र के का लागि भएको हो, र चाहिँ त्यो भइसकेपछि त्यो रिपोर्टको आधारमा एक्जिक्युटिभ बोर्डले हुन्छ अथवा उहाँहरूले डिसिजन गरिसकेपछि एक्सटेन्ड गर्ने नगर्ने भन्ने कुराहरू चाहिँ जस्तो लास्ट टाइम चाहिँ उहाँहरूले गर्नु भएन जस्तो लाग्छ मलाई, तर म रङ पनि हुनसक्छु यसमा होइन, म त्यति इन्भल्भ थिइनँ लास्ट इयर, तर त्यो डिसिजन चाहिँ टोटल्ली एक्जिक्युटिभ बोर्डको हुन्छ त्यो बेलामा। त्यही भएर त्यो चाहिँ हाम्रो परिधिभन्दा बाहिरको डिसिजन हो त्यो सधैँ।
मानौ भोलि भनौँ न 15 गतेसम्म भर्नुपर्ने, 14 गते केही भयो, बन्द भइदियो हुनसक्छ नि, हामीले एजम्सन गरौँ।
हजुर।
त्यस्तो भयो भने 15 गते नै फाइनल हुन्छ, 16 गते हुँदैन भन्नेसम्म आजको दिनसम्म हामीले किप इन माइन्ड होइन, त्यही गर्नु पर्यो होइन दर्जीजी?
हजुर,
आजको दिनसम्म म त सर्वप्रथम त पुनः एकपटक प्रोस्पेक्टिभ हाम्रो जो मेम्बर बन्नुभएको छैन, जसले रेन्यू गर्नुभएको छैन र जसलाई यो सिस्टम डाउन होला कि अथवा यो सिस्टमको क्वालिटी के होला भन्ने चासो छ, कृपया अहिले नै ट्राई गर्नुहोस्। तपाईँका हरेक इस्युहरू केही जे इस्यु आउँछ स्न्यापसट लिनुहोस्। एनआरएन एनसिसीको IT टिमलाई अहिले तपाईँहरूले टेस्ट गर्ने मौका हो, टेस्ट गर्नुहोस्। तपाईँहरूलाई हामी सकिन्छ त्यही दिन, सकिँदैन भोलिपल्ट, त्यो पनि नसके पर्सिपल्टसम्म तपाईँहरूको जेन्युन इस्युलाई हामीले रिजल्भ गर्नको लागि हामी रात दिन काम गरिरहेका छौँ। जब जुन अन्तिम दिनको कुरा छ, अन्तिम दिनको कुरा हामीलाई अहिलेसम्म प्राप्त भएको म्यान्डेट भनेको फेब्रुअरी 15को 11:59मा कट अफ गर्ने भन्ने हो। त्योभन्दा बाहेक हामी अहिले त्यसका लागि अस्ति हामीले वेडनेसडे सिस्टम टेस्ट पनि गऱ्यौँ, हाम्रो हातमा नै छ त्यो बटन, हामीले त्यति बेला नै त्यो बटन अफ हुन्छ। यो सबै कुराको लागि हामी सम्पूर्ण रूपमा क्यापेबल तयारी भएर बसेको अवस्था हो।
त्योभन्दा बाहेक अरू कुनै पनि नयाँ डिसिजनहरू केही हुने भयो भने एनआरएनएनसिसी युएसएको एक्जिक्युटिभ टिमले हामीलाई फर्मल्ली इन्फर्म नगरेसम्म हाम्रो अहिलेसम्मको स्ट्यान्ड चाहिँ फेब्रुअरी 15को 11:59मा एप्लिकेसनको कट अफ हुन्छ। हाम्रो सिस्टमले त्यति बेला नयाँ एप्लिकेसन लिँदैन, एक्जिस्टिङ एप्लिकेसनमा पेन्डिङ पेमेन्टहरू चाहिँ नि लिँदैन। त्यति मात्रै अहिले यहाँहरू समक्ष मैले अनुरोध गर्न चाहेँ। र तपाईँहरूलाई कुनै पनि सिस्टमको बारेमा क्वेसन छ भने अहिले नै ट्राई गर्नुहोस्। कुनै प्रब्लम एरर आयो भने हामीलाई त्यसको स्न्यापसट लिएर डिटेलमा चाहिँ नि it@nrnnccusa को चाहिँ नि इमेलमा पठाउनुहोस्। भेरिफिकेसन सम्बन्धी कुनै क्वेसन छ भने धेरैजसो म यसमा तपाईँको क्वेसनको सन्दर्भलाई जोडेर थोरै के जोड्न चाहेँ भने अहिले IT र भेरिफिकेसन टिमलाई धेरै फोनहरू आउने गरेको छ। हामी यो अर्गनाइजेसनमा भोलिन्टियरको रूपमा काम गरेका छौँ। अन्य कामहरू गर्दा गर्दै साइडमा हाम्रो चाहिँ समयलाई हामीले चाहिँ जति सक्दो धेरै युटिलाइज गर्ने प्रयास गरेका छौँ। तपाईँहरूका कतिपय फोनहरू एन्सर गर्न सक्ने र कल ब्याक गर्न सक्ने स्थितिमा हामी अहिले छैनौँ। भेरिफिकेसन टिमको पनि त्यही स्थिति छ। त्यसकारण भेरिफिकेसनसँग सम्बन्धित प्रश्नहरू तपाईँहरूले 2 दिन जति धैर्य धारण गर्नुहोला। आज सबमिट गर्नुभयो भने भोलि र पर्सि वेट गरेर त्यसपछि पनि तपाईँहरूको नाम चाहिँ नि वेबसाइटमा आएन भने verification@nrnusa.orgमा चाहिँ तपाईँले इमेल गर्न सक्नुहुन्छ। र तपाईँको एप्लिकेसन गर्दा गर्दै केही इस्यु आयो, तपाईँलाई चाहिँ नि आइटीको सहयोग बिना तपाईँको एप्लिकेसन सम्भव हुन सकेन भने it@nrnusa.orgमा इमेल गर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई प्रम्प्ट जति सक्दो चाँडो रेस्पोन्स गर्छौँ र सहयोग पुर्याउँछौँ। सकेसम्म फोन कललाई मिनिमाइज गर्नका लागि यहाँहरूलाई यो अहिले चाहिँ मैले यो फेसबुक लाइभ मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु। ब्याक टु you Satishji.
हजुर, धन्यवाद। एनआरएनएनसिसी युएसएको फेसबुक पेजबाट अहिले तपाईँ लाइभ हेरिरहनु भएको छ। हामीले एनआरएनएनसिसीको मेम्बरसिप ड्राइभ चलिरहेको छ। त्यस क्रममा मेम्बरसिप बन्दै गर्दाखेरिमा आउने समस्याहरू, झन्झटहरू के के हुन सक्छन्, IT टिमका दुईजना को-चेयर दधि ढुङ्गाना र पदम भण्डारी मसँग हुनुहुन्छ र म मिडिया कोअर्डिनेटर सतीश चापागाई छु। एनआरएनएनसिसीको फेसबुक पेजबाट हामी आधिकारिक रूपमा यो पनि एउटा सहज, यो कुनै अन्तर्वार्ता अथवा यो भनौँ न देखाउनका लागि नभएर यो पनि सहजीकरण होस् होइन। मेम्बरसिप बन्दै गर्दा तपाईँलाई कसैको सहायता लिन नपरोस्, तपाईँ आफै घरमा बसेर आफ्नो मेम्बरसिप बनाउन सक्नुहोस् भन्ने हिसाबले हामीले सहज गरेको रूपमा यो कार्यक्रम गरेका छौँ। अघि तपाईँले भन्नुभयो आइटीलाई IT NRN USA को IT.NRNUSA,
हजुर, it@nrnusa.org र भेरिफिकेसनलाई चाहिँ verification@usa.org र एउटा सुपरभाइजर भ्यू पनि छ एउटा super@nrnusa.org। हाम्रो चाहिँ तिनवटा टिम छ र चाहिँ मेम्बरसिप तपाईँहरूलाई बन्नको लागि हेल्प चाहियो भने फेरि हाम्रो हटलाइन नम्बर पनि छ। हटलाइनमा चाहिँ मलाई नम्बरहरू ठ्याक्कै याद भएन, हाम्रो वेबसाइटको फ्रन्ट पेजमै छ। त्यसमा चाहिँ अप्सन 2 थिच्नुभयो भने उहाँहरूलाई तपाईँहरूलाई इमेल पनि पठाउन सक्नुहुन्छ membership@nrnusa.org, अथवा त्यसमा चाहिँ हटलाइनमा कल गरिसकेपछि नम्बर 2 प्रेस गर्नु होला। त्यसपछि उहाँहरू चाहिँ त्यो चाहिँ मेम्बरसिप टिमको चाहिँ फोन गर्न सक्नुहुन्छ। भेरिफिकेसन र आइटीको फोन नम्बर छैन अहिलेसम्म, तपाईँहरूले इमेल नै गर्नुपर्ने हुन्छ। धेरै कुराहरू एउटा कुरा भन्दा भर्खर एउटा हाम्रो भेरिफिकेसन चेयर राजन पन्तले पनि एउटा खबर गर्नुभयो, कसैले भेरिफिकेसनबाट भनेर कल गइराखेको छ अरे पब्लिकलाई, भेरिफिकेसनको नामबाट चाहिँ पब्लिकमा चाहिँ पब्लिक भन्न खोजेको हाम्रो मेम्बरहरूलाई कल गइराखेको छ अरे। त्यही भएर हामीले चाहिँ मेम्बरसिप के अरे भेरिफिकेसन टिमले चाहिँ खासै कल गर्दैन। त्यही भएर कुनै पनि कम्युनिकेसन यदि तपाईँहरूलाई त्यस्तो कल आयो अथवा शङ्का लाग्यो भने चाहिँ verification@nrnusa.orgमा चाहिँ इमेलै गरिदिनु होला, किनभने त्यहाँ प्राइभेसीका कुराहरू हुन सक्छन्। त्यही भएर चाहिँ धेरै मान्छेहरूलाई त्यसरी फोन गर्नु भन्दैमा त्यस्तो तपाईँको प्राइभेट इन्फर्मेसनहरू तपाईँहरू नदिनु होला। र चाहिँ यदि त्यस्तो शङ्का लाग्यो भने, यदि कोही चाहिँ त्यस्तो भेरिफिकेसनले कहिलेकाहीँ एउटा दुइटा कल फाटोफुट्टो गर्नुभएको होला, नभए खासै कल गर्नु उहाँहरूले सबै कुरा चाहिँ राइटिङमै लेख्नुहुन्छ, किनभने भोलि बिहान तपाईँहरूले तपाईँका इन्फर्मेसनहरू अरूलाई फोन गर्दाखेरि अरूलाई जाने चान्स हुन्छ। त्यही भएर चाहिँ धेरै जसो इमेलबाट कम्युनिकेसन भएको छ। रेकर्ड किपिङको लागि पनि त्यसले सजिलो हुने हुँदा सबै कुराहरू तपाईँहरू इमेलबाटै गरिदिनु भयो भने तपाईँलाई पनि सजिलो हुन्छ, तपाईँको प्राइभेसी पनि सेफ हुन्छ र चाहिँ मतलब मेम्बरको प्राइभेसी सेफ हुन्छ र भेरिफिकेसनलाई पनि रेकर्ड किपिङको लागि धेरै हेल्प हुन्छ।
र अर्को पनि एउटा यो भन्दै गर्दा मैले एउटा चाहिँ मान्छेहरू जस्तो आइटीमा इमेल आउँदा कति साथीहरूले चाहिँ फोन र इमेल सहित आफ्नो आइडी समेत इमेल गर्नुभएको छ हामीलाई, मेरो प्रब्लम यो भयो भनेर चाहिँ आइडीको फोटो खिचेर पठाउनु भएको छ। तपाईँले आइडी पठाउनु पर्दैन, नपठाउनुहोस्। हामीले त्यस्तो इमेल आउने बित्तिकै तपाईँलाई रिप्लाई त गरेका छौँ, तर इमिडिएट हामी डिलिट गरेका छौँ। तपाईँहरूको आइडीहरू हाम्रो इमेलमा बस्नु हुँदैन, त्यो सेफ होइन त्यो। त्यही भएर अनलेस तपाईँलाई हामीले आस्क गरेका छौँ भने चाहिँ आइडी पठाउनु, नर्मल्ली हामी आस्क गर्दै गर्दैनौँ त्यो कुराहरू, सबै मेम्बरले आफै अपलोड गर्ने कुरा हो। त्यही भएर नम्बर जनरली क्वेसन गर्दाखेरि तपाईँको नाम, फोन र इमेल भयो भने तपाईँलाई हामीले चाहिँ सिस्टममा भेट र तपाईँको आइडी आवश्यकता छैन। त्यो आइडी इमेल चाहिँ सकेसम्म नपरेसम्म प्लिज नगर्नु होला, त्यो पनि एउटा रिक्वेस्ट गरेँ मैले।
राम्रो। त्यो इमेलमा लेख्ने कसरी लेख्ने हो? त्यहाँ नेपालीमा इङ्ग्लिसमा तपाईँहरूलाई लेख्नु पर्दाखेरि आफ्ना कुराहरू त लेख्नु पर्यो, कहिले काहीँ भन्न सकिँदैन, जानिँदैन होइन?
हजुर।
कुन पाराले कुन ढङ्गले लेख्ने हो, के गर्ने हो?
इमेलमा हजुरहरूले जेसुकै लेख्नु भयो भने हुन्छ, नेपाली लेख्नु भए पनि हुन्छ, भए पनि हुन्छ।
आफ्नो समस्या
र हिजो एकचोटि म भन्छु, हिजो एकजनासँग म कुरा गर्दै थिएँ, उहाँले भन्नुभयो मलाई नेपाली टाइप गर्न पनि खासै फोनमा आउँदैन, इङ्ग्लिसमा लेख्न आउँदैन। अनि मैले भने एउटा पेपरमा लेख्नुहोस्, हातले लेख्न त जान्नुहुन्छ, सेतो कागजमा मजाले लेख्नुहोस्, फोटो खिच्नुहोस् अनि पठाइदिनुहोस्, अनि हामी पढ्छौँ त्यसलाई। अनि त्यसरी मैले उहाँलाई हेल्प, त्यसरी नै हेल्प गरेँ उहाँलाई चाहिँ। मैले चाहिँ फोनबाट चाहिँ भएन, अनि हजुरको चाहिँ हामीलाई चाहिँ तपाईँको रिक्वेस्ट चाहिँ मलाई इमेलमै चाहिन्छ फोनबाट भनेर मैले कुनै कुराहरू अपग्रेड गर्नु थियो, एक दुईवटा कुरा उहाँको, उहाँले अनि पेपरमा फोटो खिच्नुभयो, के अरे हातले लेख्नुभयो, फोटो खिच्नुभयो, पठाइदिनु भयो, हामीलाई त्यो एउटा प्रुफ जस्तो भयो। त्यसरी पनि हामीले काम गरेका छौँ। जसरी गर्नुभयो नि हुन्छ, हामीले बुझ्ने भयो भने आयो भने तपाईँहरूलाई मजाले हेल्प गर्छौँ हामी, त्यसमा चाहिँ कुनै रेस्ट्रिक्सन छैन।
कस्तो रमाइलो लाग्यो कि अहिले तपाईँको कुरा सुन्दै गर्दाखेरि तपाईँहरू सिमलको भुवा जस्तो हुनुहुन्छ, तर बाहिर तपाईँहरूलाई इट्टा जस्तो भनिन्छ कि होइन, एकदम कडा छन्, यी छन् ऊ छन् होइन। तपाईँहरूले त्यो कसरी समाधान गरौँ भनेर तपाईँहरू लगाइरहनु भएको छ। बाहिर चाहिँ त्यहाँ बसेका चाहिँ बिगार्न मात्रै बसेका हुन्, कसैलाई भित्र जानै दिँदैनन् होइन। यो हिसाबले प्रचार पनि गरिन्छ होइन। अघि ददीजीले पनि भन्नुभयो हामी सबै जिम्मेवार भएर बोलौँ, हामी त संस्थाका सबै नेपालीलाई दाजुभाइ मानेर यो संस्थामा आबद्ध हुनुपर्छ, आउनुहोस् भनेर पो हिँडिरहेछौँ होइन ददीजी?
हजुर, हामी कडा होइनौँ, हामी मात्रै के हौँ भने हामी एनआरएन एनसिसी युएसएको बाइलज, एनआरएन एनसिसी युएसएको मूल्य मान्यतालाई कसरी बढीभन्दा बढी एउटा चाहिँ सबल बनाउन सकिन्छ र एनआरएन एनसिसी युएसएको बाइलजले प्रोभाइड गरेको प्रोभिजनलाई सबैभन्दा बढी एउटा चाहिँ कसरी एक्जिक्युट गर्न सकिन्छ र हाम्रा चाहिँ मेम्बरहरूलाई सबैभन्दा सहज रूपमा कसरी सेवा पुर्याउन सकिन्छ भन्नका लागि तपाईँहरूको सहजीकरण एउटा ब्रिजको रूपमा काम गरेका भोलिन्टियर व्यक्तिहरू हौँ। यो सिस्टमलाई तपाईँहरूलाई चाहिँ समाहित गरेर सँगै काम गर्न मिल्नेसम्मका कुराहरूमा तपाईँहरूलाई सँगै लिएर काम गर्न हामी तयार छौँ। एज अ मेम्बर, तपाईँ मेम्बर हुनुहुन्छ भने कतिपय हाम्रा एक्टिभिटीहरूमा तपाईँ स्वत यो तपाईँको पनि संस्था हो, यो कुनै चाहिँ व्यक्तिको संस्था होइन, तपाईँ हामी सबैको संस्था हो। तपाईँ एनआरएन एनसिसी युएसएको मेम्बर हुनुहुन्छ भने मैले अघि पनि भने तपाईँका इस्युहरू फोटो खिचेर पठाउनुहोस्, ती इस्युहरूको विषयमा हामीले इमेल गर्ने, तपाईँसँग कम्युनिकेट गर्ने, यो हाम्रो यस्तो समस्या हो, यसरी समाधान हुन्छ भन्ने हामीले जानेका कुरा तपाईँहरूलाई सिकाउने, तपाईँहरूले मैले यस्तो गर्दा गर्दै आज यो समस्या भएको थियो हिजो, आज चाहिँ यो भएन भन्दाखेरि तपाईँहरूबाट हामीले सिक्ने, यो त एक आपसमा सिक्ने सिकाउने र समग्र अर्गनाइजेसनको एउटा हितमा हामीले चाहिँ सहकार्य गर्ने परिपाटी हो। यसमा कोही कडा हुने, कसैले चाहिँ प्रशासनिक प्रशासक जस्तो बन्ने भन्ने यो चाहिँ शब्द प्रयोग गर्नु नै उचित होइन जस्तो लाग्छ। यो हामी सबैजना मिलेर आफआफ्नो एउटा जिम्मेवारी मात्रै के हो, रोल मात्रै हामीले के प्ले गर्ने भन्ने हो, तर यसमा समग्र भूमिका हामी सबैले निर्वाह गर्ने हो जस्तो लाग्छ सतीशजी मलाई। अहिले मैले
मेम्बरसिपहरूबाट मेम्बरहरूबाट भनौँ, मेम्बरसिप बन्दै गर्दा मेम्बरहरूबाट नबनेका मान्छेहरू मेम्बर बन्दै गर्दा उहाँहरूबाट तपाईँहरूले गर्ने आशा के हो? IT कमिटीले यो चिज सरर आइदिएको थियो, हामी फ्याट्ट काम गर्थ्यौँ भन्ने हुन्छ नि।
हामीले उहाँहरूबाट चाहिँ अब हामीले धेरै जसो मेजोरिटी केसमा IT system बनाएका छौँ र हामी इन्भल्भै हुँदैनौँ अनेस्टली भन्दा। तपाईँहरूले एप्लिकेसन फिल आउट गर्नुहुन्छ, अझै फोन भ्यालिडेसन, इमेल भ्यालिडेसन अनि त्यसो पेमेन्टका कुराहरू मेम्बर आफैले गर्नुहुन्छ, सिस्टमले अटोमेटिकली भ्यालिडेट गर्छ, त्यसमा हामीले केही पनि हेर्नु पनि पर्दैन। चाहिँ एउटा म्यानुअल इन्भल्भमेन्ट कहाँनिर छ भने चाहिँ भेरिफिकेसन टिमले तपाईँहरूको त्यो आइडी र फोटो म्याच गर्ने चाहिँ ती कामहरू चाहिँ उहाँहरूले गर्नुहुन्छ, त्यो काम चाहिँ उनीहरूले गर्नुहुन्छ। र सबै कुरा प्रोसेसमा गर्दाखेरि कहीँनिर इस्यु आयो, ल मानौँ तपाईँले चाहिँ अथवा एक्टिभेसन लिङ्क आएन, अथवा चाहिँ फोटो अपलोड गर्दा तपाईँलाई समस्या आयो, अथवा चाहिँ तपाईँले चाहिँ त्यो एसएमएस कोड आएन, अथवा चाहिँ तपाईँको चाहिँ लगइन गर्न तपाईँलाई प्रब्लम भयो, त्यस्ता कुराहरू चाहिँ हामी हेल्प गर्छौँ तपाईँहरूलाई। हामी त्यसमा चाहिँ तर हामी majority almost like 98% of the केसमा चाहिँ तपाईँहरूको चाहिँ हाम्रो खासै इन्भल्भ हुँदैन। हुन त त्यो सिस्टम हामीले हेरिरहेका छौँ, ब्याकग्राउन्डबाट चाहिँ हामीले हेरिरहेका हुन्छौँ त्यहाँ सिस्टम काम गरेको छ कि छैन भन्ने कुरा हुन्छ, तर पर्सनल्ली डाइरेक्ट इन्भल्भमेन्ट चाहिँ एकदमै कम हुन्छ हाम्रो, र प्रब्लम आउँदा मात्रै हामीसँग इन्भल्भ हुन्छ। र अर्को कुरा चाहिँ म के पनि भन्न चाहन्छु भने चाहिँ यो सिस्टम हामी पनि जस्तो बाहिर जस्तो मेम्बरहरू कुनै पनि जस्तो बाहिर तपाईँहरूले जे देख्नुहुन्छ हामीले पनि भित्र त्यही देख्ने हो। जो बाहिर मेम्बरहरू देख्नुहुन्छ भित्र पनि हामीले देख्ने, भित्र थोरै बढी देख्ने भनेको तपाईँहरूको चाहिँ आइडी, फोन र इमेल हो। नभए बाहिर त्यो अप्रुभ भएको मेम्बरहरू तपाईँहरूले नाम देख्नुहुन्छ, त्यहाँ पनि हामीले भित्रबाट हेर्ने पनि त्यही हो। र चाहिँ अब यहाँ चाहिँ कुनै एउटा चाहिँ हामीले रोकेर राख्ने होइन, हामी एउटा सर्टेन टाइमको लागि आएका छौँ, त्यसपछि हामी जान्छौँ, अर्को कोही आउनु टोलिएर आउनुहुन्छ। यो चाहिँ एउटा प्रोसेस हो। यो चाहिँ यसमा चाहिँ कोही एउटै मान्छेले मात्रै त्यहाँभित्र बसिराख्ने भन्ने होइन। आज हामी छौँ, आज हिजो हामीले लिएको सिस्टमभन्दा हामीले अलिक बेटर बनाएका छौँ, भोलि बिहान अरू साथीहरू आउनुहुन्छ, उहाँहरूले इम्प्रुभ गर्दै जानुहुन्छ। यो एउटा साझा संस्था हो र कुनै पनि यदि हामीले कुनै गल्ती गऱ्यो भने मजाले भनिदिनुहोस्, हामीले चाहिँ हेर यहाँनिर गल्ती भएको छ खबर गरिदिनुहोस्। र कुनै पनि पैसा चाहिँ फेरि अलि नराम्रो जस्तो लाग्यो भने एकचोटि हामीलाई कन्ट्याक्ट गरेर सोधिदिनुहोस् र हामीलाई पनि एउटा एक्सप्लेन गर्ने टाइम दिनुहोस्। र त्यो पनि चित्त बुझेन भने एब्सोल्युटली टोटल्ली फाइन। तर मेजोरिटी the member चाहिँ जस्तो बाहिर भने जस्तो त्यस्तो नेगेटिभ हुनुहुन्छ जस्तो लाग्दैन। जस्तो मलाई एउटा कुरा याद छ के छ भने एजिएममा हामीले गर्दाखेरि धेरै मान्छेहरू बोलेर सताएर दुःख दिन्छन् भन्ने एकदमै हल्ला थियो। तर हामीलाई अचम्म लागेको के भयो भने हामी पनि सरप्राइज भएको थियौँ, एकजना मान्छेलाई पनि हामीले कट गर्नु परेको थिएन। सबैजनाले एउटा मान्छे एभ्री जसले पनि बोल्न चाहनु भएको थियो बोल्न पाउनु भएको थियो। र जति बाहिर जति हल्ला भएको थियो, मान्छेले हल्ला गरेर यो गरेर एजिएम बिगारिदिन्छन् दुनियाँदारी त्यो भएको थियो, के पनि भएको थिएन। अनेस्ट एभ्री सिङ्गल मेम्बर बोल्न पाउनु भएको थियो, एभ्री कसैलाई हामीले एउटाको लाइन काट्नु परेको थिएन। र मेजोरिटी फेसबुकमा हल्का बढी न्युज जस्तो चाहिँ कहिलेकाहीँ के हुन्छ भने bad news is good news, त्यो हामी पनि बुझ्छौँ। र चाहिँ होइन तपाईँले चाहिँ 100वटा काम राइट गर्नुहोस्, तर मान्छेले चाहिँ अब एउटा नेगेटिभमा फोकस हुन्छ, त्यो हाम्रो ह्युमन नेचर हो। र त्यो मिडियामा त्यो एउटा छ त्यो पार्ट हामी त्यो पनि बुझ्छौँ। र कुनै पनि यदि केही गल्ती भयो भने हामीलाई खबर गरिदिनु, हामी त्यसलाई चाहिँ करेक्ट गर्न एनी टाइम छौँ। र कुनै गल्ती भयो भने हामी सरी भन्न पनि पछाडि पर्दैनौँ। फेरि हामी यो हामी पर्फेक्ट छौँ, केही पनि हाम्रो हुँदैन, हामी सरी भन्न रेडी छौँ। र सरी छैन भने अथवा कुनै कुनै कारणले गरेको छ भने हामी एक्सप्लेन चाहिँ हामी टोटल्ली हामी तपाईँलाई गर्नेछौँ। आइटीलाई इमेल गरिदिनुहोस्, कुनै पनि समस्या भए पनि अथवा कुनै पनि कन्सर्न छ भने इमेल गरिदिनुहोस्, हामी त्यसको चाहिँ जवाब चाहिँ तपाईँहरूलाई जहिले पनि दिन्छौँ।
एउटा प्रश्न आएको छ यहाँ, विनोद भण्डारीजीले गर्नुभएको छ, मेम्बर रजिस्ट्रेसन भयो तर इमेल लिङ्क चाहिँ आएन, इमेलमा केही लिङ्क आएन भन्नुभएको छैन।
हजुर, त्यस्तो कन्डिसनमा चाहिँ एउटा कुरा दुईवटा इस्यु छ हामीले मेजोरिटी देखेको। एउटा चाहिँ इमेल पठाएको छ, उहाँको स्प्याममा गइदिएको छ,
स्पाममा गयो,
स्प्याममा गयो उहाँले त्यहाँ जान्छ। अर्को फेरि उहाँले इमेल राख्दै रङ राख्नुभयो, जस्तो yahoo.comमा CON लेखिदिनु भयो, त्यो भयो भने चाहिँ आइटीलाई इमेल गरिदिनुहोस्, चाहिँ हामीले चाहिँ तपाईँको रेकर्ड क्लिनअप गरिदिन्छौँ, त्यसपछि चाहिँ हजुरले फेरि फेरि रिस्टार्ट गर्न मिल्छ त्यसमा। किनभने त्यो चाहिँ तपाईँ कस्तो कन्डिसनमा हुन्छ नि, फुल्ली अकाउन्टै क्रिएट नगरिसकेको अवस्था हुन्छ। त्यस्तो भयो भने आइटीलाई इमेल गरिदिनु भयो भने हामीले इमिडिएटली तपाईँको रेकर्ड क्लिनअप गरिदिन्छौँ, त्यसपछि तपाईँहरू फेरि फेरि चाहिँ कन्टिन्यू गर्न सक्नुहुन्छ।
अरू अरू इस्युहरू केही आएछन् त्यस्ता तपाईँहरूले आएका, जस्तो अहिले हामी चर्चा नगरेका कुनै इस्युहरू?
अरू चाहिँ जनरली इस्युहरू चाहिँ धेरै इस्युहरू चाहिँ यही नै छ, एक्टिभेसन लिङ्क आएन अथवा एसएमएसमा कोड आएन। मेजोरिटी the code चाहिँ त्यो उहाँहरूले गल्ती नै राख्नु भएको छ कि नभए चाहिँ सिस्टमले कि चाहिँ स्प्याममा गएको छ कसै कसैको, अनि धेरै जसो उहाँले गल्ती नै गर्नुभएको छ। अनि चाहिँ कुनै कुनै फेरि सिस्टमले पठाएको छ, रेकर्ड हेर्दा चाहिँ पठाएको छ, तर उहाँहरूले पाउनु भएको छैन भनेपछि स्प्याम। त्यस्तो कन्डिसनमा यदि चाहिँ राइट हो भने चाहिँ हामीले फेरि रिसेन्ड पनि गरिदिन सक्छौँ, फेरि रिसेन्ड गरिदिन सक्छौँ त्यही चाहिँ। तर यदि चाहिँ इन्करेक्टै छ भने चाहिँ त्यसलाई हामीले क्लिनअपै गर्नुपर्ने हुन्छ। त्यो भयो भने बेसिकली दुवै केसमा उहाँहरूले it@nrnusa.orgमा चाहिँ इमेल गरिदिनु भयो भने त्यो प्रब्लम हामीले इमिडिएटली सल्भ गर्छौँ।
एउटा जस्तो हामीले सुन्छौँ एउटा कम्प्युटरबाट यतिवटा मात्रै बनाउन पाइन्छ, एउटा क्रेडिट कार्डबाट 3वटा मात्रै लिमिटेसन रहेछ होइन, आफ्नो परिवारको 3जनालाई मात्रै बनाउन पाइन्छ भनिन्छ। त्यस्तै एउटा कम्प्युटरबाट अथवा एउटा घरको एड्रेसबाट कतिवटासम्म पाइन्छ, के छ त्यस्तो केही नियम छ?
दधिजी?
यसमा बाइलजमा त्यति क्लियर इन्स्ट्रक्सन छैन। बाइलजले चाहिँ एउटा क्रेडिट कार्डबाट चारजनाले पे गर्न, चारजनाको पे गर्न पाइने भनेर लेखिएको छ। हामीले त्यसलाई मोनिटर गरिराखेका छौँ। अब यो त्यति सजिलो चाहिँ रिक्वायरमेन्ट चाहिँ पक्कै पनि होइन। हामीले यो पटक जति पनि अब बाइलजमा भएका कुरा र सिस्टममा हाम्रो अलरेडी भएका र हामीले अब भविष्यमा चाहिँ इन्हेन्स गर्नुपर्ने र बाइलजमा सुधार गर्नुपर्ने र बाइलजका साथसाथै हाम्रो सिस्टममा गर्नुपर्ने कुराहरूलाई एउटा व्हाइट पेपर जस्तो पनि बिहाइन्ड the scene हामीले त्यो पनि तयार गरिराखेका छौँ र at the end of our चाहिँ टेन्युर हामीले त्यो पनि हाम्रो चाहिँ नि एक्जिक्युटिभ कमिटीलाई हाम्रो एउटा लेसन लर्नको रूपमा बुझाउने चाहिँ प्लान गरेका छौँ। र अघि पदमजीले भन्नुभएको, तपाईँलाई सोध्नुभएको क्वेसनमा एउटा सिनेरियो, एक्सेप्सनल सिनेरियो मैले के एड गर्न चाहेँ भने युजरहरूको एउटा कस्तो किसिमको सिनेरियो पनि आएको छ भने केही वर्ष पहिला उहाँले चाहिँ आफ्नो सेलफोन र हटमेल युज गर्नुभएको थियो। हामी धेरै जसोको अहिले मल्टिपल इमेलहरू हुन्छ। अनि यो पटक चाहिँ उहाँ धेरै जसो याहो चलाउनुहुन्छ। उहाँलाई चाहिँ लाग्छ कि मैले याहो र मेरो सेलफोन युज गरे हो भनेर याहोबाट नै ट्राई गर्न खोज्नुहुन्छ। अनि चाहिँ यो एकाउन्ट not found भन्छ। नयाँ एप्लिकेसन हाल्न जानुहुन्छ, जाँदाखेरि यो cellphone number is already in the system भन्छ। त्यसलाई चाहिँ हामीले मिसम्याच भन्छौँ। त्यस्तो किसिमको कन्डिसनमा तपाईँहरूले हामीलाई आइटीमा इमेल गर्नुभयो भने हामी तपाईँहरूको सेलफोन नम्बरलाई चाहिँ नि प्रयोग गरेर हामी आइडेन्टिफाई गर्न सक्छौँ कि लास्ट टाइम तपाईँको हटमेल, जिमेल, आउटलुक के इमेल प्रयोग भएको थियो भनेर। हामीले क्लिनअप पनि गर्नु पर्दैन, मात्र तपाईँलाई त कम्बिनेसन मिल्नुपर्ने हुन्छ। तपाईँले लास्ट इयर चाहिँ याहो गर्नुभयो, अहिले चाहिँ नि हटमेलबाट चाहिँ लगइन गर्न खोज्नुभयो भने लगइन हुँदैन। हामीले त्यति आइडेन्टिफाई गरिदिइसकेपछि तपाईँहरूसँग सबै कुराहरू तपाईँहरूकै हातमा छ। तपाईँहरूले चाहिँ पासवर्ड सम्झिनु पनि जरुरत छैन, तुरुन्तै फर्गेट पासवर्ड लिङ्कमा पासवर्ड रिसेट गर्न सक्नुहुन्छ। पासवर्ड रिसेट गरिसकेपछिको कुरा अघि नै हामीले चर्चा गरिसक्यौँ। सबै चिजहरू तपाईँले अपग्रेड, अपडेट सबै चिजहरू आफै गर्न सक्नुहुन्छ। ब्याक टु you Satishji.
हजुर, अहिले हामी IT टिमले फेस गरिरहेका समस्याहरू अथवा मानिसहरूले IT टिमसँग फेस गरिरहेका समस्याहरू होइन, फ्रिक्वेन्टली आस्क्ड क्वेसनहरूलाई मात्रै यहाँ समावेश गरिरहेछौँ, हामी कुरा गरिरहेछौँ। वास्तवमा भन्यो भने हामीले आफैभित्र होइन, हामी सरकारवाला मान्छेहरू हौँ, एनआरएनएनसिसीको जिम्मेवार पदाधिकारी छौँ हामी तिनैजना। तपाईँहरू दुईजना आइटीको को-चेयर हुनुहुन्छ र मैले मिडियाको कोअर्डिनेटरको रूपमा काम गरिरहेको छु। हामीभित्र धेरै समस्याहरू छन्, हुन सक्छन् होइन, हामीले गरेका कुराहरू अझै स्पष्ट रूपमा बाहिर नगएको हुनसक्छ, सबैले थाहा पाउनु भएको छैन भनेर यस्ता छलफलहरू पटक पटक हामीले गरिरहेका छौँ। यो नै पारदर्शिताको एउटा नमुना पनि हो। यसलाई हेर्नुपर्छ, हामीले एक्सन के गर्यौँ त्यो कुरालाई मेम्बर साथीहरूले अथवा मेम्बर बन्दै गर्नुभएका नबन्नुभएका साथीहरूले हृदयङ्गम गर्नुपर्छ भन्ने मलाई लाग्छ। यदि प्रश्न छन् भने यस्तो बेलामा आएर सोध्नुपर्छ, राइट फोरममा राइट क्वेसन गर्न जरुरी हुन्छ भन्ने कुरा तपाईँहरूले पनि पटक पटक भन्नुभयो, म पनि त्यसलाई जोड दिन चाहन्छु। अब एउटा अलिक फरक प्रसङ्ग, तपाईँहरूले अब यो मेम्बरसिप बढिरहेपछि त तपाईँहरूको कामको लोड चाहिँ एकदम बढिया छ, कस्तो छ बसाइ, कति घन्टा काम गर्नुहुन्छ, कति एउटा एउटा समस्यालाई कति मिनटसम्म दिनुपर्छ, कस्तो छ पदमजी?
हजुर, यसमा टाइम चाहिँ हामी यति धेरै दिएका छौँ कि पहिला जुन बेला एजिएममा हामी दिएका छौँ त्योभन्दा चाहिँ अझ डबल दिएका छौँ। राति जनरली भन्नुभयो भने मेम्बरहरूले पनि फिल गर्नुभएको छ होला, इमेल चाहिँ राति 1 बजे 2 बजे आउँछन् उहाँहरूलाई। अब हामी चाहिँ इमेल आइसकेपछि हामी धेरै जसो हामी इमेलबाटै प्रब्लम सल्भ गर्ने हुनाले त्यसबाट नै थाहा हुन्छ कि हामी कति रातिसम्म काम गरेका छौँ। र चाहिँ अब घन्टाहरू अब विकेन्ड त पुरा दिनभरि नै जान्छ हाम्रो, र विकडेजमा पनि आफ्नो काम सिद्धिने बित्तिकै त्यस 6 बजेपछि त्यसपछि सुरु हुन्छ हाम्रो कामहरू। लगभग 1-2 चाहिँ अलमोस्ट एभ्रिडे भएको छ। र चाहिँ हामी सुत्ने भनेकै फेब्रुअरी 15 पछि हो अनेस्टली। अहिले चाहिँ हामी त्यसरी काम गरिरहेका छौँ, सकेको गरिरहेका, अहिलेसम्म चाहिँ ह्यान्डल गरिरहेका छौँ। विदिन 24 आवर्सभित्र हामीले चाहिँ रिस्पोन्ड नगरेको छैन आजसम्म। र भोलि बिहान चाहिँ लोड बढ्दाखेरि अलि हुन्छ कि भन्ने लागेको छ हामीलाई, तर चाहिँ आजको दिनसम्म चाहिँ हामीले सकेका छौँ। अब त्यो चाहिँ छ, त्यही भएर लास्ट मिनट चाहिँ नकोरिदिनु होला। अझैसम्म पनि हामी चाहिँ लोड चाहिँ ह्यान्डल गर्न सकिरहेको अवस्था छ, हामी बिजी छौँ, तर तपाईँहरूलाई रिस्पोन्ड गर्न चाहिँ हामीले 24भन्दा 48 आवर लगाएको छैनौँ आज आजको दिनसम्म। त्यही भएर चाहिँ अब भोलि के हुन्छ हेरौँ, तर चाहिँ हामी चाहिँ त्यो सक्छौँ भन्ने हामी चाहिँ आत्मविश्वास अगाडि बढिरहेका छौँ। अब हेर्दै जाउँ कस्तो हुन्छ।
कस्तो महसुस भइरहेको छ यो विषय, यो काम गरिरहँदा, यो रात दिन एउटा सामाजिक क्षेत्र छ होइन, गाली खानु परिरहेको छ होइन, पैसा त्यो त्यहाँ काम गरे बापत आउने भनेको गाली हो होइन, तर पनि त्यो एउटा हाम्रो सामाजिक जिम्मेवारी हो नि त, तपाईँ हामी सबैलाई हुने त्यही हो। तपाईँ हामी तिनजनालाई मात्रै होइन, धेरै साथीहरूले गाली खानुहुन्छ होइन, तर के भने हामी समाज बनाउन हिँड्दाखेरिमा होइन, समाजमा केही नयाँ काम गरौँ, यसलाई अझै सफा गरौँ भनेर हिँडेका छौँ हामी होइन।
हजुर,
त्यस्तोमा कस्तो महसुस हुन्छ?
अब सुरु सुरुमा चाहिँ हामी चाहिँ जस्तो हामी कहिले पनि अब जस्तो चुनावमा नलडेर हिँडेको भएर हामीलाई पनि अलिक पर्सनली लाग्ने रहेछ सुरुमा चाहिँ। अनि मैले एउटा गल्ती नगर्दा पनि यस्तो किन हुन्छ जस्तो चाहिँ हुने रहेछ। तर आजकल चाहिँ अलिकति युज टु चाहिँ भइसकेका छौँ हामी पनि होइन। अब चाहिँ होइन ठाउँै यस्तै रहेछ, यो चाहिँ गर्दा गर्दै पनि अलिकति चाहिँ गाली चाहिँ पाइने नै रहेछ। अनि चाहिँ जस्तो उयो मैले अघि पनि भनेँ, तपाईँले 100वटा राइट काम गर्नुहोस्, एउटा सानो गल्ती गर्नुभयो भने मान्छे चाहिँ त्यही एउटामै फोकस हाम्रो कल्चर छ, हाम्रो कल्चर हो, तर अरूको पनि त्यस्तै छ। यो अमेरिकामा तपाईँहरू देख्नुहुन्छ, त्यो संसारभरि छ त्यो चाहिँ। अब त्यो चाहिँ अब हाम्रो चाहिँ जस्तो लिडरसिपमा हुने साथीहरूलाई भन्दा हामीलाई चाहिँ अलिक गाह्रो हुन्छ, किनभने हामी टेक्निकल मान्छे हो। हामीले कुनै साइड हामीले लिएर काम गर्दैनौँ। एउटा कुरा म यो बेलामा कुरा आएको बेलामा के भन्छु भने अहिलेको लिडरसिपले हामीलाई टोटल्ली फ्रिडम दिनुभएको छ। यसमा चाहिँ सिस्टमको लागि, यसमा पैसाको फ्रिडम त छैन, किनभने हाम्रो एउटा लिमिटेड पैसा छ, नभए अरू कामहरू गर्नको लागि चाहिँ विदिन लजमा बसेर, जस्तो मन परी पनि होइन, तर चाहिँ विदिन लमा बसेर हामीलाई काम गर्न मजाले दिनुभएको छ। हाम्रो काम भनेको एभ्री मेम्बरलाई हेल्प गर्ने हो। हामीलाई गाली गर्ने मान्छेले पनि तपाईँले इमेल गर्नुहोस्, हामी तपाईँहरूलाई त्यो हामी साथ दिएनौँ। तपाईँलाई जसरी हामीलाई चाहिँ thank you भन्ने मान्छेलाई गर्छौँ, तपाईँहरूलाई पनि हामी त्यसरी नै हेल्प गर्छौँ। र हामीले चाहिँ जति हाम्रो जिम्मेवारी छ हामी पुरा गर्छौँ भन्ने लाग्छ। र चाहिँ आजको दिनसम्म हामीले पनि केही त्यस्तो हामी सक्सेस नै भएका छौँ र फेब्रुअरी 15सम्म पनि हामी सक्सेस नै हुन्छौँ भन्ने लागिरहेका छौँ। हेरौँ कस्तो हुँदै जान्छ। त्यो बेलामा चाहिँ अब ठाउँमा बसिसकेपछि ताली र गाली दुइटै खान सक्नुपर्छ भन्ने चाहिँ हामीले पनि हल्का बुझ्दैछौँ। धेरै त बुझी अझै बानी लागिसकेका छैन, तर हल्का चाहिँ हामी त्यसको चाहिँ टेस्ट चाहिँ हल्का पाइसकेका छौँ।
यो प्रश्नको उत्तर म ददिजीसँग पनि लिन्छु, तर त्योभन्दा अगाडि यहाँ मलाई एकजना शिवराज खड्काले इजरायलदेखि हेर्नु भएको छ, म उहाँलाई मेन्सन गर्न चाहेँ। कमला अधिकारीले "Awesome job IT team, please learn, trust and seek needed help from expert. Totally your choice, either you trust or not NRN. Please respect hard working IT team" भनेर एकदम तपाईँहरूको प्रशंसा गर्नुभएको छ कमला अधिकारीजीले। त्यसै गरी विनोद डिएचले लेख्नु भएको छ, Verified life member but trying log on, it asks for payment card payment, can you override for that भनेर क्वेसन गर्नुभएको छ। यसको एन्सर दिनु पर्ला।
भेरिफाइड लाइफ मेम्बर हो अरे उहाँ चाहिँ, ओल्ड लाइफ मेम्बर हो उहाँ चाहिँ। त्यसमा चाहिँ अब उहाँको पर्सनल कुरा, यदि ओल्ड लाइफ मेम्बर हो भने एकचोटि लाइफ मेम्बरले एकचोटि पैसा तिरेपछि तपाईँले कहिले पनि तिर्नु पर्दैन। अब त्यहाँ चाहिँ एउटा कुरा पेमेन्ट चाहिँ नहुनु पर्ने हो, तर चाहिँ हामीलाई आइटीलाई पठाइदिनुहोस्। तपाईँ लाइफ मेम्बरले एकचोटि पे गरिसकेपछि कहिले पनि पे गर्नु पर्दैन, बर्नमन सिम्बल। यदि त्यहाँ कुनै इस्यु छ भने हामी सल्भ गरिदिन्छौँ, नभए चाहिँ लाइफ मेम्बरले कहिले पनि एकचोटि तिरेपछि you don't have to pay it ever again.
Prakash बस्नेतले "Thanks for your hard work IT team, sounds like a good plan" भन्नुभएको छ। त्रिभुवन पाण्डेले "Good job IT team, keep up the good work" भन्नुभएको छ। हामीसँग आएको कमेन्ट यही हो। म फेरि ददिजीसँग जान चाहेँ, तपाईँलाई कस्तो महसुस भइरहेको छ? मैले अघि उहाँलाई पदमजीलाई सोधेको प्रश्न होइन, हामी अन्तिम अन्तिमतिर पनि छौँ, अझै यसपछि एउटा प्रश्न छ मसँग।
धन्यवाद सतीशजी। यो जति बोले पनि मन लाग्ने विषयवस्तु हो यो। यसमा म पर्सनल्ली र हाम्रो IT टिमले यसमा इन्जोय गरिराखेको छ। यो स्वाभाविकै हो, कतिपय समस्याहरू तपाईँ हामीलाई आफूलाई समस्या पर्दा पनि तुरुन्तै फ्रस्ट्रेसन आउनु अस्वाभाविक होइन, त्यो मानवीय गुण हो। त्यो स्वाभाविक फ्रस्ट्रेसनलाई चाहिँ हामीले रिजल्भ गरिदिँदाखेरि उहाँले जति खुसी हुनुहुन्छ, वा भयो भनेर उहाँले जति जति खुसी हुनुहुन्छ त्यसको 10 गुणा खुसी हामी हुन्छौँ, किनभने ओहो ल उहाँको समस्या समाधान भयो भन्दाखेरि उहाँको जुन त्यो टेम्पर आउँदाखेरि हामीले चाहिँ नि काम सुरु गर्छौँ, त्यो बेलाको हाम्रो साइकोलोजी र उहाँको जब इस्यु रिजल्भ हुन्छ त्यतिखेर पाउने खुसीमा चाहिँ युजरले पाउने खुसीभन्दा 10 गुणा खुसी हामीले बढी लिएर त्यसको चाहिँ मजा लिइराखेका छौँ। सोसियल अर्गनाइजेसनमा काम गर्दाखेरिको एक्सपेक्टेसन त्यही नै हो।
र म अलिकति स्पिरिचुअल पनि छु। अब कतिपय मान्छेहरूले अब त्यसमा चाहिँ अलिकति नेगेटिभिटी देखाउनु भयो, टेम्पर देखाउनु भयो, इगरनेस देखाउनु भयो भने त्यो उहाँको पार्ट हो। त्यसलाई मैले कसरी लिने, त्यसलाई त्यसको उहाँको इस्युलाई सहज रूपमा मैले लिएर इस्युलाई चाहिँ मैले रिजल्भ गर्नुपर्छ। मेरो रेस्पोन्सिबिलिटी चाहिँ उहाँको यो चाहिँ नि त्यो टेम्परकोतिर चाहिँ फोकस हुँदैन कि हामी चाहिँ जहिले पनि फोकस उहाँको प्रब्लमतिर गर्छौँ र त्यो प्रब्लम सल्भ गरिसकेपछि उहाँसँग न नेगेटिभिटी रहन्छ, न उहाँसँग टेम्पर रहन्छ, न उहाँसँग हामीप्रति विभेद नै केही रहन्छ। त्यसपछि उहाँ पनि ह्याप्पी हुनुहुन्छ, हामी त झन् ह्याप्पी नहुने कुरै भएन। त्यसकारण यो चाहिँ नि एउटा अब अहिलेको सिनेरियोमा चाहिँ हामी अलि ओभरवेल्मिङ नै अब काम गर्नु परेको स्थिति छ। हामी जम्मा 3 जनाको टिम छ। अब पदमजीले राति 2 बजीसम्म काम गर्नुहुन्छ, म बिहान राति 4:30 बजे नै उठ्छु। अर्ली मर्निङ चाहिँ बाट मैले हेरिरहेको हुन्छु। हामी साइमल्टेनियसली अलि धेरै एक्स्ट्रा इफोर्ट गर्नु परेको स्थिति हो। नभए भने हामीले यसलाई आफ्नो चाहिँ एउटा सोसल भोलिन्टरी वर्कमा एउटा इन्जोयको रूपमा चाहिँ अगाडि बढाएका छौँ। हामीले तपाईँहरूको कुनै पनि गुनासो, कुनै पनि क्रिटिकल चाहिँ नि एनालाइसिसलाई व्यक्तिगत रूपमा लिएकै छैनौँ। सबै कुरा के अरे पोजिटिभ फिडब्याक आयो भने हामीलाई पनि चाहिँ राम्रो काम गर्न मजा आउँदैन। तपाईँहरूको क्रिटिकल एनालिटिकल जुन फिडब्याकहरू आयो भने त्यसबाट हामीले लेसन लर्न गर्ने मौका पाउँछौँ। त्यो त हाम्रो लागि अपर्च्युनिटी हो। तपाईँहरूले हामीलाई खोतल दिनुभएको छ, हाम्रो सिस्टममा के चाहिएको छ भन्ने कुरा बताइदिनु भएको छ। तपाईँहरूलाई त हामी चाहिँ मुरीमुरी धन्यवाद, दस औँला जोडेर तपाईँहरूलाई चाहिँ हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको चाहिँ नि एउटा क्रिटिकल एनालिटिकल चाहिँ फिडब्याक चाहिँ हामी सबै अपेक्षा गर्छौँ। प्रश्नको लागि पनि सतीशजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, राजन पन्त हाम्रो भेरिफिकेसन टिमको चेयरले चाहिँ नि IT is working very hard, no pay, no pay plan, no plan to take the position, no incentives, no encouragement. You guys are great. You have seen it from the verification. We have seen this from the verification team भन्नुभएको छ। तपाईँहरूलाई प्रशंसा नै छ। Can we, Jagu अधिकारीको एउटा प्रश्न छ है, can we change our regular membership to a lifetime membership? We have already paid for 2 years भनेर भन्नुभएको छ। के हुन्छ होला?
त्यो चाहिँ
एउटा नयाँ समस्या हो।
त्यो चाहिँ यस्तो छ, सेम टर्ममा छ भने अहिले सिस्टमले दिँदैन, उहाँहरूले चाहिँ कुर्नुपर्ने हुन्छ। यदि चाहिँ पहिला बन्नु भएको छ भने चाहिँ अपग्रेड भन्ने अप्सन छ, अब त्यो चाहिँ खुलाउनु भएन। यदि पहिला बन्नु भएको हो भने चाहिँ त्यसलाई अपग्रेड थिच्नु भयो भने चाहिँ त्यसले चाहिँ सट्ट अपग्रेड गरिदिन्छ तपाईँलाई, एउटा बटन क्लिक हो, त्यसमा चाहिँ हुन्छ मजाले।
हजुर, त्यहाँ राजन पन्त
हाम्रो उहाँलाई अझै स्पष्ट भन्नुपर्दाखेरि उहाँको 1921को छ भने उहाँले अपग्रेड आफै गर्न सक्नुहुन्छ। 21 23को छ भने उहाँले कुर्नुपर्ने हुन्छ।
विश्वराज, वास्तवला विश्वराज चाहिँ भेरी गुड इन्फर्मेसन भन्नुभएको छ, thank you. हामी अन्तिम अन्तिमतिर आछौँ। अस्ति एउटा समस्या पनि आयो होइन, त्यो कुरालाई पनि हामी छलफल गरौँ न यसो हल्का। जस्तो सामान्य कसो मान्छे नभएको नाम होइन, अथवा के को नाममा मान्छे बन्यो के भयो होइन, एकदम वियर्ड क्वेसन जस्तो होइन आएको थियो। तपाईँहरूले के गर्न खोजेको हो त्यो? तपाईँहरू झुक्किनु भएको हो, इन्टेन्सनली हो, अथवा त्यो उठाउनै नपर्ने विषय त्यहाँ उठाइया छ, के लाग्छ ददीजी, पदमजी?
मैले त्यसमा चाहिँ उठाउन अफकोर्स तपाईँहरूले मजाले उठाउन सक्नुहुन्छ। हामी चाहिँ के गरेका थियौँ भने चाहिँ सिस्टम कसरी डिजाइन भएको छ भने चाहिँ कोही पनि अप्रुभ गर्ने बित्तिकै बाहिर इमिडिएटली देख्ने बनाएको छ, त्यो हामीले ट्रान्सप्यारेन्ट बनाएको छ। र चाहिँ हामीले के गर्यौँ भने अब टेस्टिङ चाहिँ हामीले सिस्टम गरिराख्नुपर्ने हुन्छ। टेस्टिङ चाहिँ कस्तो हुन्छ भने धेरै टेस्टिङ सिस्टम सुरुभन्दा पहिला हुन्छ, तर बिच बिचमा पनि हामीले हल्का हल्का टेस्टिङ गर्नुपर्छ। जस्तो आज कसैले कल गर्नुभयो, एक्टिभेसन लिङ्क चाहिँ मेरो आएन है भनेर भन्नुभयो कसैले, एउटा इक्जाम्पल दिएँ मैले, आएन भन्नुभयो। त्यसपछि हामी हेर्छौँ कि उहाँको इमेल ठिक छ कि छैन। इमेल ठिक छ तर पनि उहाँले पाउनु भएन चाहिँ, अनि त्यसपछि हेर्छौँ सिस्टमले अरूलाई पठाएको छ कि छैन त। ल मानौँ त्यो बेलामा चाहिँ ल लास्ट आधा घन्टा एक घन्टामा चाहिँ एकजना पनि पठाएको छैन, साँच्चै मेम्बरहरू कोही पनि नआएर हो अथवा सिस्टम बिग्रेर हो। त्यो बेलामा चाहिँ हामीलाई के हुन्छ भने अब टेस्ट युजरहरू क्रिएट गर्नुपर्ने हुन्छ कि त्यस बेला चाहिँ हामीले आफैले टेस्ट गर्छौँ कि साँच्चै पठाएको छ कि छैन भनेर। त्यस्ता टेस्टहरू हामीले गरिराख्नुपर्छ। भन्नाले कुनै दिनहरू ती टेस्ट अब चाहिँ अब एक्ज्याक्टली टु the point जाउँ, ती टेस्ट युजरहरू किन क्रिएट गरिएका? टेस्ट युजर क्रिएट गर्दाखेरि हामी के गर्छौँ भने टेस्ट लेखेरै राख्छौँ कि भोलि बिहान साँच्चै मान्छेको नाम राखेर गरियो भने चाहिँ हामी पनि झुकिन सक्छौँ कि त्यो उहाँहरू चाहिँ भोटर लिस्टमा पुग्न सक्नुहुन्छ कि उहाँ चाहिँ। टेस्टमा राखियो भने कसैले पनि देख्ने बित्तिकै, बाहिर भित्र जसले पनि देख्ने बित्तिकै, फेरि हामी IT मात्रै एक्लै छैनौँ, त्यहाँ भेरिफिकेसनका साथीहरू पनि हुनुहुन्छ, सुपरभाइजरका साथीहरू हुनुहुन्छ। हामी चाहिँ के गर्छौँ भने टेस्ट पनि लेख्छौँ र चाहिँ किन बनाएको त्यसको लागि पनि युज पनि लेख्छौँ। एउटा हामीले चाहिँ टेस्ट आइओएस भनेर बनाएको थियो, हाम्रो चाहिँ त्यो चाहिँ एप्पलको चाहिँ हाम्रो एप डेभलप हुँदैछ, त्यसको लागि एउटा चाहिँ चाहिएको थियो, त्योबाट त्यसको लागि बनाएको थियो। एउटा चाहिँ हाम्रो चाहिँ फेरि इलेक्सन साइटको लागि चाहिँ जस्तो चाहिँ तपाईँ मेम्बर हुनुपर्छ त्यसमा जानको लागि, क्यान्डिडेट बन्न पनि मेम्बर बन्नुपर्छ, तपाईँ चाहिँ त्यसमा चाहिँ सपोर्टर बन्न पनि मेम्बर बन्नुपर्छ र मेम्बरै भएको अप्रुभ भएको चाहिने भएको हुनाले हामीले टेस्ट युजर क्रिएट गरेका थियौँ। त्यो चाहिँ उहाँको क्वेसन चाहिँ जायज हो, त्यसमा सब ठिक छ। तर चाहिँ एकचोटि चाहिँ यदि हजुरहरूलाई शङ्का लाग्छ भने एकचोटि हामीलाई सोधिदिनु भयो भने हामीलाई एक्सप्लेन गर्ने टाइम दिनु होला, त्यति नै भन्छु म चाहिँ। र युजरहरू चाहिँ सर्टेन टाइमपछि अटोमेटिकली हामीले क्लिनअप गर्छौँ। यदि फेरि अहिले कुरा एउटा कुरा के बुझौँ भने आजका मेम्बरहरू भोटर होइनन्। यदि ती टेस्ट युजरहरू भोटर रोलमा पऱ्यो भने चाहिँ हामीलाई ठुलो क्राइम हो, त्यो चाहिँ क्राइम हो, त्यो चाहिँ तपाईँहरूले हामीलाई जिम्मेवारी गर्नै पर्छ, त्यसको लागि हामी जिम्मेवार हुनुपर्छ। तर चाहिँ आजको दिनमा बनेका टेस्ट युजरहरू चाहिँ बन्छन्, तिनीहरू क्लिनअप हुन्छन् र चाहिँ तिनीहरू चाहिँ त्यो भोटर लिस्टमा तिनीहरू कतापि जाँदैनन्। त्यो नजाने बाइचान्स झुकेर पनि नजाउँ भनेरै हामीले टेस्ट भनेर नाम राखेको हो। अनि त्यसले चाहिँ धेरै कन्फ्युजन ल्याएको थियो। तर चाहिँ आज चाहिँ अब चाहिँ हामीले प्रेस रिलिजहरू जस्तो पनि गऱ्यौँ त्यसले क्लियर भयो जस्तो लाग्छ। तर यदि भएको छैन भने पनि तपाईँहरू हामीलाई कल पनि गर्न सक्नुहुन्छ अथवा आइटीमा इमेल गरिदिनुहोस्, हामी मजाले यदि यो एक्सप्लेनेसन पुगेन भने पनि अरू पनि हामी गर्न तयार छौँ। र अरू कुनै केही छ भने चाहिँ अरू केही आइडियाहरू पनि तपाईँहरूसँग छ भने पनि हामी त्यसलाई गर्न चाहिँ मजाले हामी रेडी छौँ।
ठिक छ, यो विषयमा आयो धेरै नै कुराहरू। अरू जस्तो हामीले हेर्दाखेरि तपाईँहरू एक दुईवटा टिमसँग प्रत्यक्ष त तपाईँहरू यहाँ मेम्बरहरू बन्ने साथीहरूसँग सम्पर्कमा हुनुहुन्छ, त्यो बाहेक IT टिमले को कोसँग कसरी कसरी काम गर्नुपर्छ छोटकरीमा भन्न सक्नुहुन्छ ददिजी?
हजुर, हामीले विशेष गरी धेरैवटा टिमसँग कोअर्डिनेट गर्नुपर्ने हुन्छ। कतिपय पोलिसी प्रोसिडियरका कुराहरूमा हामी प्रत्यक्ष रूपमा एक्जिक्युटिभ टिमसँग चाहिँ नि कोअर्डिनेसन गर्नुपर्ने हुन्छ। त्यसै गरी भेरिफिकेसन टिम भइहाल्यो, त्यसपछि अब मेम्बरसिप ड्राइभ टिमसँग हामी सम्पर्कमा हुन्छौँ, सुपर भेरिफिकेसन टिमसँग हुन्छौँ। अब अभियसली हामीले भेन्डरसँग त हामी चाहिँ यो विषय उठेकै छैन। हामी हाम्रो IT टिमले हामीले चाहिँ जिम्मेवारी लिएको दिनदेखि प्रत्येक हप्ता हामी भेन्डरसँग 2 घन्टाको मिटिङ प्रत्यक्ष रूपमा यसै गरी जुममा, त्यो पनि हामीले एउटा अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको एउटा एप्लिकेसन डेभलपमेन्टको प्रोसेस अनुसार हामीले स्क्रिप्ट लेख्ने हो कि रिक्वायरमेन्ट चाहिँ लेख्ने हो कि तपाईँको बग फिक्सको छ भने त्यसको स्क्रिनसट लिने हो कि सम्पूर्ण डकुमेन्टेसन गरेर हामी टेलिफोनमा कुरा गरेर मिटिङ कहिले पनि गर्दैनौँ। फुल फेज स्ट्यान्डर्ड एउटा चाहिँ मिटिङ हामी एभ्री विक भेन्डरसँग गर्छौँ र हाम्रा हरेक हप्ताभरि आएका चाहिँ प्रब्लम इस्युहरूलाई चाहिँ फिक्स गर्ने, कोडहरू चाहिँ भेन्डरले अपडेट गर्ने देखिका कुराहरू हामीले चाहिँ गर्ने गरेका छौँ। त्यसै गरी अहिले हामी चाहिँ कति कति बेला समय प्रसङ्गले आवश्यकता भएसम्म हामी आइसिसीसँग पनि बेला बेलामा अहिले हामी इन टचमा भएर काम गरेको स्थिति छ।
हुन्छ, अब मसँग एउटा अन्तिम प्रश्न, चुनाव नजिकिँदै जान्छ, अब धेरै धेरै इस्युहरू झन् धेरै आउँछन्, केही समस्याहरू पनि आउन सक्छन्। यस्तो बेलामा तपाईँहरूसँग अझ नजिक बस्न र तपाईँहरूका कुराहरू सुन्नका लागि अथवा तपाईँहरूसँगलाई प्रष्ट बुझ्न भनौँ न, कहिलेकाहीँ नेगेटिभ कुराहरू पनि आउलान् अथवा के होला अथवा केही हामीलाई समस्या आउलान्, त्यसको लागि एउटै मात्रै भनेको तपाईँहरूलाई आइटीको टिमलाई गएर it@nrnusa.org होइन हामीले सम्पर्क गर्ने।
हजुर हो, हाम्रो इमेल त्यही नै हो र त्यो इमेलबाट केही कन्फ्युजन सुरु भयो, इमेल कम्युनिकेसनले पुगेन भने हामी चाहिँ टेलिफोन नम्बर एक्सचेन्ज गर्छौँ। जब इमेल एउटा दुईवटा कम्युनिकेसन भएपछि टेलिफोनमा कुरा गर्न हामी चाहिँ आवश्यकता अनुसार हामी उपलब्ध छौँ। अहिले कामको ओभरवेल्मिङ लोडले गर्दाखेरि तपाईँहरूसँग प्रत्यक्ष रूपमा कुनै पनि बेला सम्पर्कमा टेलिफोनमा आउन नसके पनि यदि हामी इमेलमा कम्युनिकेट गर्दा प्रत्यक्ष कुराकानी गर्नुपर्ने भयो, क्लियरिफाई गर्नुपर्ने भयो भने हामी IT team उपलब्ध छ। र अन्य चाहिँ आज समेट्न नसकिएका क्वेसनहरू मेम्बरसिपसँग प्रत्यक्ष रिलेटेड कुराहरूलाई मात्रै र हाम्रो सिस्टमसँग टेक्निकल इस्युहरूमा रिलेटेड भएका कुराहरूलाई मात्रै फेब्रुअरी 15 सम्मको लागि चाहिँ हामी समय दिन सक्छौँ। ती कुराहरू सम्बन्धी कुनै पनि यस्तो किसिमको सेसन तपाईँहरूले कुनै च्याप्टरले, कुनै चाहिँ अरू अरू कुनै साथीहरूले, कुनै अभियन्ता साथीहरू सबैजना जोडिएर समय राख्नुभयो भने हामी तपाईँहरूलाई मिलेसम्मको समय तपाईँहरूलाई पूर्ण रूपमा उपलब्ध गराउँछौँ र यो सामाजिक दायित्व, हामी सबैको दायित्व पुरा गर्ने काममा हामी कुनै पनि मूल्य चुकाएर भए पनि तपाईँहरूलाई साथ दिन, सहयोग गर्न हाम्रो एनआरएन एनसिसी युएसएको IT team प्रतिबद्ध छ भनेर म आज यहाँको यो तपाईँको चाहिँ पपुलर मिडिया समक्ष भन्न चाहन्छु।
अब जाँदा जाँदै पदमजी, हामी बिदा हुन लागेका छौँ होइन, के छ तपाईँको भन्न केही बाँकी छ अन्तिममा?
हजुर, मेरो धेरै कुराहरू भनिसकेँ। एउटा भेरिफिकेसन टिमको अपडेट चाहिँ एउटा हल्का हामी छुट्याएछौँ। त्यो चाहिँ म यो मिटिङमा आउनुभन्दा अगाडि उहाँहरूसँग चाहिँ कुरा भएको थियो र आजसम्मको चाहिँ मेम्बर काउन्ट 5000 कटिसकेको छ, एउटा त्यो दिन चाहेँ। र अर्को चाहिँ आजसम्म भेरिफिकेसन टिमले अप्रुभ गर्न नसकेको मेम्बर चाहिँ लगभग 200 जना हुनुहुँदो रहेछ। ल धेरै जसो अप्रुभ गर्न नसकेको चाहिँ मेजर रिजनहरू चाहिँ फोटो इन्भ्यालिड। फोटो इन्भ्यालिड भनेको कस्तो भने जस्तो ग्रुपको फोटो राख्नु भएको छ अथवा टाउको काटेको अथवा चाहिँ नदेखिने अथवा चाहिँ धेरै जसो चाहिँ ग्रुपको फोटो अथवा चाहिँ कट गरेको फोटोहरू, त्यस्तो फोटोहरू आएर मेजोरिटी अफ the issue चाहिँ त्यसले ल्याएको छ। र चाहिँ अर्को मेजर इस्यु चाहिँ त्यो आइडी एक्सपायर्ड भएको आइडीहरूले पनि धेरै प्रब्लम ल्याएको छ भन्नुभएको छ। र त्यसपछि इन्भ्यालिड आइडीहरू पनि यो तिनवटा कुराहरू, अरू पनि छन्, अरू सानातिना कुराहरू पनि छन्, तर मेजोरिटी चाहिँ उहाँहरूलाई चाहिँ प्रब्लम आएको चाहिँ फोटोको ठाउँमा फोटो र आइडीको ठाउँमा आइडी राखिदिनु होला। कतिहरूले धेरै जसोले के गर्नु, धेरैले नभनौँ, कतिले के गर्नु भएको छ भने फोटोको ठाउँमा पनि आइडी राखिदिनु भएको छ, आइडीको ठाउँमा पनि आइडी राखिदिनु भएको छ। त्यही भएर चाहिँ त्यसले चाहिँ उहाँहरूलाई अप्रुभ गर्न गाह्रो भइरहेको छ। र अर्को एउटा कुरा के भन्न चाहेँ भने भेरिफिकेसन टिमबाट उहाँहरूलाई अप्रुभ गर्न लगभग 2 मिनट जति लाग्छ। एउटा मेम्बरमा सबै कुरा पुगेको छ भने 2 देखि 5 मिनटभित्रमा अप्रुभ हुन्छ, तर अप्रुभ नगर्नलाई लगभग आधा घन्टादेखि 1 घन्टा लाग्छ। त्यो किनभने उहाँहरूलाई किन गरिएन भनेर कुरा एउटा कुरा हेर्नु पर्यो, त्यसपछि त्यसलाई रेकर्ड गर्नु पर्यो, इमेल गर्नु पर्यो, फलोअप गर्नु पर्यो। त्यही भएर यदि तपाईँहरूलाई भेरिफिकेसन टिमहरूलाई साँच्चै नै हेल्प गर्न, त्यहाँ साथीहरू रात दिन खटेर काम गरिरहनु भएको छ, यदि तपाईँहरूलाई चाहिँ ठुलो हेल्प चाहिँ कहाँनिर हुन्छ भने फोटोको ठाउँमा फोटो, आइडीको ठाउँमा आइडी र चाहिँ ती कुराहरू राखिदिनु भयो भने उहाँको काम धेरै सहज हुन्छ र उहाँहरूबाट आएका इमेलहरू पनि टाइममा रिस्पोन्ड गरिदिनु होला। कतिपय ठाउँमा के भइरहेको छ भने उहाँहरूले इमेल गर्नुहुन्छ, रिस्पोन्सै आएको छैन, फेरि दुईचोटि रिस्पोन्स के अरे इमेल गर्नुपर्ने बाध्यता भएको देखिएको छ। त्यही भएर चाहिँ यदि तपाईँको कुनै पनि कुराहरू 3 दिन अथवा 5 दिनभित्रमा अप्रुभ अथवा रिजेक्ट केही आएन भने अथवा इमेल तपाईँलाई आएन भने चाहिँ भेरिफिकेसनमा इमेल गरिदिनु होला। उहाँहरूले इमिडिएटली तपाईँलाई किन रोकिएको छ त्यो कुरा भन्नुहुन्छ र तपाईँहरूले त्यो डकुमेन्टहरू अपलोड अथवा जे कुरा त्यो चाहिँ सेटिस्फाई गरिसकेपछि इमिडिएटली तपाईँको अप्रुभ हुन्छ। त्यो म्यासेज चाहिँ मैले एउटा भेरिफिकेसन टिमको, आइटीको भन्दा पनि भेरिफिकेसन टिमबाट साथीहरूले चाहिँ यो पनि दिनु होला है अपडेट भन्नुभएको थियो, त्यही भएर चाहिँ मैले यहाँ अपडेट गरिदिएँ। त्यति भन्दै आजको प्रोग्राम हेर्नुहुने सबैलाई, सबै साथीहरूलाई धन्यवाद दिन्छु। सतीशजी, तपाईँलाई यो टाइम दिनुभएकोमा त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु।
धेरै धन्यवाद। यहाँ मोहन श्रेष्ठजीले कसरी हामीले जेन्युन लिस्ट, मेम्बरको जेन्युन लिस्ट यो चेक गर्न सक्छौँ भन्नुभएको छ, त्यो ददीजी त्यसको यसो।
त्यो एकदमै सजिलो छ। तपाईँ चाहिँ एनआरएनको वेबसाइटमा जानुहोला, मेम्बरमा क्लिक गर्नुहोस्, तपाईँको आफ्नो युजर क्रेडेन्सियल युज गरेर लगइन गर्नुहोस्। लगइन गरिसकेपछि फेरि मेम्बर ट्याबमा क्लिक गर्नुहोस्, त्यहाँ मेम्बर डिरेक्टरी आउँछ। त्यसमा चाहिँ तपाईँले जेनरल मेम्बर, लाइफ मेम्बर र ओल्ड लाइफ मेम्बर भन्ने ट्याब देख्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि कुन क्याटेगोरीमा हेर्नुपर्ने हो त्यो क्याटेगोरी अनुसार क्लिक गरेपछि तपाईँले स्पेसिफिक मेम्बरलाई नामबाट पनि सर्च गर्न सक्नुहुन्छ, स्टेटबाट सर्च गर्न सक्नुहुन्छ, अथवा तपाईँको चाहिँ खोज के हो त्यो अनुसार तपाईँले सोर्ट गर्न पनि सक्नुहुन्छ। वेबसाइट चाहिँ युजर फ्रेन्डली छ र एउटै कुरा तपाईँले एज अ मेम्बर लगइन गर्नुपर्ने हुन्छ। हाम्रो अहिले सिस्टमको एउटा नयाँ रिक्वायरमेन्ट चाहिँ के हो भने हाम्रो मेम्बरहरूले मात्रै मेम्बरहरूको चाहिँ इन्फर्मेसन हेर्न पाउने र जो मेम्बर छैन उहाँहरूलाई चाहिँ हाइड गरिएको स्थिति छ अहिले।
हुन्छ, यहाँ पशुपति पाण्डेले, हाम्रो महासचिवज्यूले, अब हाम्रो चेयर पनि हुनुहुन्छ IT कमिटीको, for membership registration problem email at it@nrnusa.org भनेर एउटा जानकारी पनि दिनुभएको छ, हामीले भनि पनि रहेछौँ। मोहन श्रेष्ठले अर्को एउटा प्रश्न गर्नुभएको छ, त्यो प्रश्न हामीले 2-3 वर्ष अगाडिदेखि सुनिरहेको प्रश्न हो। अब यसका धेरै उत्तरहरू आएका छन्, आजको कार्यक्रममा त्यो सान्दर्भिक छैन भन्ने मलाई लागेको छ एटलिस्ट होइन। तपाईँलाई यदि त्यस्तो छ भने पछि फेरि उहाँहरूसँग सोध्न सक्नुहुन्छ। जाँदा जाँदै ददीजी, अब पदमजीसँग त बिदा भएकै अवस्था छ। तपाईँ पनि केही भन्न चाहनुहुन्छ भने, अन्तिममा केही छुट्यो अथवा केही जोडौँ भन्ने लाग्छ भने?
मैले धेरै कुराहरू समेटिसकेँ। हामी सबै टिमहरूसँग कोअर्डिनेट गरेर काम गरिरहेका छौँ। टिमहरू मात्रै नभएर हामी मेम्बरहरूसँग पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा सम्पर्कमा रहेर काम गरिरहेका छौँ। आइसिसी टिमसँग पनि हामी चाहिँ हाम्रो टेक्निकल टिमको चाहिँ विशेष प्रसङ्गसँग सम्बन्धित एमआइएसको विषयमा पनि हामी उहाँहरूसँग चाहिँ सहकार्य गरिराखेका छौँ। हाम्रो तर्फबाट हामीले चाहिँ टेक्निकल्ली गर्नुपर्ने कोअपरेसन, कोअर्डिनेसन र सहकार्यलाई कन्टिन्यू गरिराखेका छौँ। र अरू हाम्रा एनआरएन एनसिसी युएसएका सम्पूर्ण टिमहरूसँग हामी प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ सहकार्य गरिराखेका छौँ। म अन्तिममा के भन्न चाहन्छु भने लास्ट 3 दिनमा के होला, साइट डाउन होला, त्यसपछि यो होला भन्ने यी विषयहरू सबै के होला के होला, भविष्य अहिले हामी प्रेजेन्टमा बाँचेका छौँ, भोलि के हुन्छ कसैलाई पनि थाहा छैन। सम्पूर्ण मेम्बर साथीहरू, एनआरएन एनसिसी युएसएका चाहिँ सहकर्मीहरू, चाहिँ क्यान्डिडेटका साथीहरू, चाहिँ कुनै पनि पद लिएर बस्नुभएका साथीहरूलाई पुनः पनि एउटा अनुरोध गर्न चाहन्छु, मेम्बरसिपको लागि अन्तिम दिनसम्म नकुर्नु होला। अहिले नै मेम्बरसिप लिनुहोस्। केही प्रब्लम आयो भने अहिले एकदमै प्रब्लम आउँदैन, 99% हामी कन्फिडेन्ट छौँ। आउँदाखेरि हामी 24 घन्टाभित्र तपाईँहरूलाई चाहिँ एज अ चाहिँ कस्टमर सर्भिसको जस्तो, हेल्प डेस्कको जस्तो सर्भिस दिएर तपाईँहरूको इस्युहरू चाहिँ रिजल्भ गरिराखेका छौँ। यो अपर्च्युनिटीलाई नै युटिलाइज गर्नुहोस् र जति सक्दो धेरै मेम्बरहरू बन्नलाई प्रोत्साहित चाहिँ बनाउनुहोस् भन्न चाहन्छु। र अन्तिममा यो हामी सबैको साझा दायित्वलाई चाहिँ नबिर्सेर पत्रकार मित्रहरूलाई, एनआरएनका चाहिँ हाम्रा अभियन्ताज्यूहरूलाई कुनै पनि कुरा सोसियल मिडिया आफ्नो चाहिँ सर्कलमा सर्कुलेट गर्नु अगाडि विशेष गरी आइटीसँग सम्बन्धित कुराहरू एकपटक आइटीसँग पनि सोधेर त्यसको भेरिफाई गरेर केही कुराहरू हामीबाट गल्ती भयो, भेरिफाई भएको कुराहरू चाहिँ तपाईँहरूले स्पष्ट रूपमा राख्नुभयो हुन्छ। त्यसमा कुनै हामीले बाधा अडचन गर्नुपर्ने कुरा छैन। हामीले भोलिन्टियर गरिरहेका छौँ। हामीले अनइन्टेन्सनल केही एक्सिडेन्टल मिस्टेकहरू हुन सक्छन्, त्यसलाई अघि पदमजीले पनि भन्नुभयो, म पनि एकदमै स्वीकार गरेर त्यो सम्बन्धी चाहिँ गल्ती भएको कुरा यो गल्ती भयो भनेर माफ माग्नलाई लाज मान्नुपर्ने, अप्ठ्यारो मान्नुपर्ने कुरै छैन। हामी चाहिँ तपाईँहरूलाई चाहिँ यो यस्तो गल्ती भएको हो भनेर स्वीकारिहाल्छौँ, त्यसमा कुनै अप्ठ्यारो मान्नुपर्ने कुरो छैन। तर हुँदै नभएका कुराहरू, कपोलकल्पित कुराहरू, एउटा चाहिँ नि सामाजिक रूपमा एउटा चाहिँ नि एउटा भ्रम फैलाउनका लागि कुनै पनि कुराहरू नबोलिदिनुहोस्। विशेष गरी अहिले चुनावभन्दा अगाडिको समय अलि बढी सेन्सिटिभ पनि हुन्छ, त्यो तपाईँहरूको एउटा व्यक्तिगत दायित्व पनि हुन आउँछ। यति भन्दै एनआरएन एनसिसी युएसएको आगामी यो जुन फेब्रुअरी 15मा जुन कट अफ हुने जुन डेट छ, त्योभन्दा एटलिस्ट 3 दिन अगाडि तपाईँहरू सबैले आफ्नो मेम्बरसिप या त रजिस्ट्रेसन या रेन्युअल के हो तपाईँहरूको आफ्नो स्थिति, त्यसलाई कम्प्लिट गरेर बसिदिनु भयो भने त्यो सबैभन्दा ठुलो एनआरएन एनसिसी युएसएको IT टिमलाई सबैभन्दा ठुलो सहयोग हुनेछ। हामी त्यसै पनि प्रतिबद्ध छौँ। त्यो लास्ट 3 दिन पनि तपाईँहरूलाई 24 आवरै हामीले सकेसम्म सेवा प्रदान गर्ने तयारीका साथ हामी बसेका छौँ। अघि तपाईँले पनि मेन्सन गर्नुभयो, यो भोलिन्टरी अर्गनाइजेसन हो, हामी पेड इम्प्लोइ हामी कोही पनि छैनौँ। हामी सबैले आफ्नो पर्सनल काम, घर, सम्पूर्ण चिजलाई मिलाएर हामीले भोलिन्टियर गरेको हो र यसमा तपाईँहरूको पूर्ण सहयोगले मात्रै यो काम सम्पन्न हुन्छ भन्न चाहन्छु। र अन्तिममा सतीशजी, आज यो फेसबुक लाइभ मार्फत एनआरएन एनसिसी युएसएको IT र यससँग सम्बन्धित कुराहरूको बारेमा केही आफ्ना र हाम्रो टिमको चाहिँ एउटा कुरा राख्ने र मेम्बरहरूलाई चाहिँ कतिपय कुराहरू चाहिँ अनएन्सर्ड कुराहरू थियो होला, आज हामीले कति बुझाउन सक्यौँ सकेनौँ, यो मौका दिनुभएकोमा पुनः एकपटक धन्यवाद दिँदै यहाँहरूका केही पनि क्वेसन, जिज्ञासा, कन्सर्न छन् भने it@nrnusa.orgमा इमेल गर्न नभुल्नुहोला। हामी तपाईँहरूलाई तपाईँहरूको रेस्पोन्स पठाउन पछि पर्ने छैनौँ। धन्यवाद, नमस्कार।
धन्यवाद दधिजी। यहाँले भने जस्तै हामी एउटा सामाजिक दायित्व, एउटा संस्थाभित्र पनि एउटा सामाजिक दायित्व हुन्छ। काम गरिरहेर मात्रै हुँदैन, त्यो काम गरेको कहिलेकाहीँ देखाउनु पनि पर्छ र कहिलेकाहीँ अलिकति बुझिएन कि नबुझेको अवस्था छ भने बुझाउनु पर्छ भन्ने हिसाबले हामीले आफ्नै दायित्व महसुस गरेर IT team र म मिडिया कोअर्डिनेटरले एनआरएनएनसिसीकै पेजबाट यो लाइभ गरिरहेका छौँ। यो पनि एउटा सामाजिक दायित्व हो। हामीले पनि त्यो आफ्नो हामीमा पनि कमजोरी हुनसक्छ अथवा हामीसँग भएका यदि कसैका अरू प्रश्नहरू छन् भने पनि त्यसलाई निराकरण गर्नुपर्छ भनेर आजको यो कार्यक्रम हामीले गरेका हौँ। यो म हाम्रो दर्शकहरूलाई जानकारी दिन चाहन्छु। तपाईँहरूको खटाइ, IT टिमको खटाइ, विशेष गरी तपाईँ तिनजना भए पनि पशुपतिजी महासचिव भएकोले उहाँको काम पनि तपाईँहरू दुइटाले थाहा हुनु भएको छ। मैले देखाएको छु इन्टरनल्ली तपाईँहरूसँग म नजिकबाट काम गरिरहेको छु। यो निरन्तर खटाइको लागि म धन्यवाद दिन चाहन्छु सम्पूर्ण दर्शकहरूको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र सायद होइन धेरैले तपाईँहरूलाई प्रशंसा नै गर्नुभएको छ। समाजलाई जुन योगदान पुर्याउनु भएको छ, यो दोसल्ला उडाउन लायक काम तपाईँहरूले गर्नुभएको छ, यो म ठोकेर भन्न सक्छु। अब जाने बेला भएको छ। यतिन्जेल हामीलाई हेरेर सहयोग गर्ने सबैभन्दा दर्शकहरूलाई म सबैभन्दा पहिला धन्यवाद दिन चाहन्छु। एनआरएनएनसिसी युएसए जसले हामीलाई यो आज कार्यक्रम गर्नको लागि हामीलाई भनौँ न तपाईँहरू जानुहोस् अगाडि गएर यो सबै कुराहरू भनिदिनुहोस् भनेर हामीलाई जिम्मा दिनुभएको छ, उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। यो प्लेटफर्म उहाँहरूले पनि उपलब्ध गराइदिनु भएको हो। हामीलाई हेरेर क्वेसनहरू, आफ्ना प्रश्नहरू गर्ने सम्पूर्ण दर्शकहरूलाई पनि म धन्यवाद दिन्छु। राजन पन्त जसले भेरिफिकेसन कमिटीको चेयर हुनुहुन्छ, उहाँले पटक पटक हामीलाई यहाँ लेखेर पनि दिनुभएको छ। उहाँले भन्नुभएको छ भेरिफिकेसनको केही समस्या छ, केही प्रश्नहरू छ भने verification@nrnusa.orgमा इमेल गर्नुहोला भनेर भन्नुभएको छ। र म अर्को पनि जानकारी गराउन चाहन्छु, हामीले भेरिफिकेसनभन्दा माथि फेरि सुपरभिजन कमिटी छ, उहाँहरूलाई पनि हेर्ने, सबै कामहरूलाई हेर्ने। सुपरभिजन कमिटीको चेयर डाक्टर रुद्र अर्यालसँग हामीले छिटै अर्को एउटा कार्यक्रम गर्नेछौँ एनआरएनएनसिसीको तर्फबाट। के भइरहेछ, कसरी उहाँहरूले काम गरिरहनु भएको छ र भेरिफिकेसन के भइरहेछ भन्ने विषयमा पनि हामी जानकारी दिन्छौँ। यति भन्दै हेर्ने दर्शकहरू र तपाईँहरू जुन एकदम महत्त्वपूर्ण सूचनाहरू हामीलाई ल्याएर दिनुभयो आज, तपाईँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यदि कोही पनि दर्शकहरू पछि भर्खर आउनु भएको छ, तपाईँलाई यहाँ क्वेसनहरू आएन कि जस्तो लागेको छ भने हामी लगभग सबै क्वेसनहरू एन्सर गरेका छौँ, सुरुदेखि फेरि गएर हेरिदिनु होला। यो कार्यक्रमलाई सेयर पनि गरिदिनु होला, किनभने तपाईँले मात्र जानेर मैले मात्र जानेर हुँदैन, धेरै मान्छेहरू अन्यल हुनुहुन्छ। सूचना भनेको शक्ति हो, सूचना सबैलाई बाँडौँ होइन। त्यसले गर्दाखेरिमा केही अफवाहहरू अथवा केही मानिसहरूमा हुने नकारात्मक धारणाहरूलाई कम गराइदिन्छ। त्यसकारण सही सूचनाहरू हामी दिन जरुरी छ। यो कुरा भन्दै फेरि पनि हामी तिनैजना कार्यक्रमबाट बिदा हुन्छौँ भन्न चाहन्छु। एनआरएनको फेसबुक पेजबाट अरू फेरि अरू विशेष जानकारी लिएर फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।